प्रधानमन्त्री सुशीला कार्कीले कार्तिक 14 गते उहाँको निजी निवास, उहाँको सरकारी निवास बालुवाटारमा सम्पादकहरूसँग अन्तर्क्रिया गर्नुभएको थियो। त्यो अन्तर्क्रियाका क्रममा उहाँले एउटा राज भन्नुभयो। आफू भदौ 24 गते बिहान सिभिल अस्पताल गएको, केही बेरमा त्यहाँ गोली चलेको, त्यसपछि बानेश्वरकै एउटा घरमा दिनभरि र झन्डै मध्यरातसम्म थुनिनु परेको र मध्यरात पछि मात्रै घर पुगेको उहाँले बताउनुभयो। र मध्यरातमा घर जाँदा आन्दोलनकारीहरूले बाटोमा रोकेर नचिनेका कारण झन्डै आक्रमण गरेको र त्यो अवस्थामा बडो साहस र चलाखीपूर्वक अभिषेकजीले जोगाएर मलाई लैजानुभयो भन्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको अभिषेकजी खासमा डाक्टर अभिषेक राज सिंह हुनुहुन्छ। डाक्टर अभिषेक राज सिंह भदौ 24 गते सुशीला कार्की सिभिल अस्पतालमा हुँदादेखि प्रधानमन्त्री बन्दासम्मका घटनाका साक्षी हुनुहुन्छ। मैले आज उहाँ कसरी प्रधानमन्त्री बन्नुभयो, कसले अफर गर्यो, सेनाले उहाँसँग कहिले सम्पर्क गर्यो, बालेनलाई प्रधानमन्त्री बन्न सेनाले अफर गर्यो कि गरेन, बालेनले कसरी सुशीला कार्कीलाई मान्नुभयो लगायतका घटनाहरूमा कुरा गर्न डाक्टर अभिषेक राज सिंहलाई स्टुडियोमा बोलाएको छु। अभिषेकजी, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
Hardik IVF and Fertility Center, where miracles come to life.
मैले त तपाईँलाई धेरै लामो समयदेखि चिन्छु होइन, एउटा चिकित्सकका रूपमा, एउटा अभियानीका रूपमा तपाईँले चिकित्सा सेवाको सुधारका लागि होइन, लोकमान सिंहले अख्तियारमा बबन्डर चलाउँदाखेरि त्यसका विरुद्ध, कतिपय पूर्व न्यायाधीशहरूले गरेका बदमासीका विरुद्ध अभियानमा तपाईँ सधैँ हुनुहुन्थ्यो। तर कतिपय हाम्रो दर्शकहरूले तपाईँले व्यक्तिगत रूपमा नचिन्न सक्नुहुन्छ। तपाईँले आफ्नो छोटो परिचय, तपाईँ को हो, तपाईँ के गर्नुहुन्छ भनिदिनुहोस् न।
अब म यहाँले भने जस्तै पेसाले म चिकित्सक र त्यसको अलावा चाहिँ समाजमा भइरहेका कतिपय गतिविधिहरूमा चाहिँ हामीले बोल्नुपर्छ या सुधार हुनुपर्छ भनेर पहिलादेखि नै बोल्दै आवाज उठाउँदै आएको एक नागरिकको रूपमा आफूलाई परिचित गराउन चाहन्छु।
तपाईँको घरमा चाहिँ कहाँ र तपाईँ कहिलेदेखि चिकित्सा पेसामा हुनुहुन्छ अभिषेकजी?
मेरो घर सर्लाही र म 2014मा एमबिबिएस पास गरेदेखि नै यो पेसामा छु र त्यसको अलावा म बिचमा केही समय चाहिँ हाम्रो नेसनल क्रिकेट टिमको पनि डक्टरको रूपमा पनि काम गर्ने अवसर पाएँ छोटो समयको लागि।
हजुर, हो।
र अरू समय चाहिँ त्यो आफ्नो कामको अलावा चाहिँ कहिलेकाहीँ लेख्ने ओर्ने गर्ने र यस्तो आवाज उठाउने कुराहरूमा चाहिँ आफूलाई चाहिँ जोड्दै आइरहेको छु।
सो तपाईँले 2014मा भनेपछि 11 वर्ष अगाडि एमबिबिएस गर्नुभयो।
त्यस पछाडि मैले मास्टर्स हस्पिटल एडमिनिस्ट्रेसन पनि गरेँ।
हजुर, मास्टर्स गर्नुभयो हस्पिटल एडमिनिस्ट्रेसन म्यानेजमेन्टमा।
अनि त्यस अलावा चाहिँ हजुर
बिचमा तपाईँ नेपाल राष्ट्रिय क्रिकेट टिमको
हजुर
फिजियोको डक्टर हुनुहुन्थ्यो अरे कि के हुनुहुन्थ्यो, मेडिकल डक्टर हुनुहुन्थ्यो, मेडिकल कोअर्डिनेटरको रूपमा पनि काम गर्नुभयो तपाईँले।
मेडिकल कोअर्डिनेटर।
सुशीला कार्कीसँग चाहिँ तपाईँको चिनजान कहिलेको हो, कसरी भेट भयो तपाईँ सम्झिनुहुन्छ? कति लामो हो तपाईँको सम्बन्ध?
अलिक पुरानै चिनजान हो र विशेष गरी उहाँले चाहिँ अलिकति एकचोटि सरकारले चाहिँ शेरबहादुर देउवाज्यू प्रधानमन्त्री भएको बेला उहाँलाई महाअभियोग जुन लगाएको थियो, त्यस पछाडि चाहिँ हामीले चाहिँ यो महाअभियोग चाहिँ ठिक छैन भनेर उहाँ जस्तो एक प्रथम महिला प्रधान न्यायाधीशलाई चाहिँ र उहाँले न्याय क्षेत्रमा पुर्याउनु भएको योगदान हेर्दाखेरि चाहिँ यो महाअभियोग चाहिँ उहाँलाई पुष्टि हुँदैन भनेर आवाज उठायो र पछि त्यो सर्वोच्चकै इजलासबाट त्यो महाअभियोग खारेज पनि भयो। र त्यस पछाडि चाहिँ अलिक बाक्लो चिनजान भेटघाट र अझ बढी भन्नुपर्दाखेरि चाहिँ उहाँको पुस्तक र उहाँको श्रीमानको पुस्तक त्यो विमोचनपछि चाहिँ अझै फ्रिक्वेन्टली कहिलेकाहीँ फोन गर्ने, के छ कसो छ सोध्ने, त्यसरी नै चिनजान भएर यो यस्तरी कन्टिन्यू हुँदै आएको।
तपाईँले उहाँलाई महाअभियोग लगाउँदाखेरि हामी त्यसको विरुद्ध उभियौँ भन्नु पनि, हामी भन्नाले तपाईँहरू को हुनुहुन्थ्यो? तपाईँको
मसँग जोडिएका साथीहरू सबै जो अहिलेको गृहमन्त्री पनि हुनुहुन्थ्यो।
गृहमन्त्रीले त मुद्दा पनि हाल्नुभएको लोकमानका विरुद्ध, भनेपछि गृहमन्त्री ओमप्रकाश अर्यालसँग पनि तपाईँको त्यही बेलाको चिनजान, उहाँसँग चाहिँ कस्तो हो?
हजुर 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 हजुर। गृहमन्त्रीजीसँग अहिलेको गृहमन्त्रीज्यूसँगको चिनजान चाहिँ विशेष गरी चाहिँ उहाँले चाहिँ लोकमान सिंह कार्की विरुद्ध मुद्दा दायर गर्नुभएको थियो, उहाँको नियुक्ति गैर संवैधानिक हो, उहाँको योग्यता पुग्दैन भनेर।
हजुर,
त्यो सिलसिलामा चाहिँ चिकित्सा शिक्षा क्षेत्रको आन्दोलनको क्रममा चाहिँ उहाँसँग हामी ठोक्यौँ र यसको विरुद्धमा पनि हामी सँगै लड्नुपर्छ भनेर उहाँसँग चिनजान भएर त्यसरी नै अहिलेसम्म निरन्तरता पाइरहेको।
भनेपछि चिकित्सा शिक्षा सुधारको क्रममा पनि ओमजी पनि हुनुहुन्थ्यो होइन, तपाईँ पनि हुनुहुन्थ्यो डाक्टर गोविन्द केसीको अभियानमा, तपाईँहरू दुईजनाको चिनजान त्यहीँ भयो र लोकमान सिंह कार्कीका विरुद्ध ओमजीले मुद्दा दायर गर्नुभएपछि तपाईँहरूको चिनजान बाक्लो हुँदै आएको
हजुर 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 हजुर। त्यतिखेर चाहिँ विशेष रूपमा भन्नै पर्दाखेरि यहाँलाई पनि थाहा नै छ, लोकमान सिंह कार्कीको विरुद्ध चाहिँ बोल्नु त के, उहाँको फोनमा नाम लिनु पनि मान्छे डराउने अवस्था थियो। कसैसँग कुरा गर्दाखेरि इभन त्यतिखेरका पालवाला प्रधानमन्त्री मन्त्रीहरूलाई पनि हामीले चाहिँ एउटा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिदिनुहोस् न, 3जना सांसदहरूले दर्ता हुन्छ भनेर भन्दाखेरि हामीले त्यतिखेर 3जना सांसद पनि नपाएको अवस्था थियो।
लोकमान सिंह कार्कीका विरुद्ध। हजुर,
विरुद्ध संसदमा महाअभियोग के अरे सरी महाअभियोग होइन, सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्न चाहिँ न्यूनतम 3जना सदस्य चाहिने प्रावधान थियो।
महत्त्वको प्रस्ताव
त्यो प्रावधानमा 3जना सदस्य पनि नपाएको अवस्था थियो।
पछि चाहिँ दर्ता भयो त्यो।
पछि दर्ता भयो। त्यसको लागि हामीले धेरै नै मेहनत गऱ्यौँ, धेरै नै मेहनत गऱ्यौँ र धेरैले आग्रह पनि गर्यो। तर कतिपयलाई चाहिँ लोकमान सिंह कार्कीको नाम लिँदाखेरि नै फोन काटेर वाट्सएपमा कल गर्ने त्यस्तो अवस्था पनि थियो।
कसले चाहिँ सहमति गर्नुभयो त पछि, कसको उसमा दर्ता भयो त्यहाँ?
यो चाहिँ नभन्नु होला नि।
ओके, अब भदौ 23 को कुरा गरौँ न होइन। भदौ 23 मा यत्रो जेनजी आन्दोलन भयो, त्यसपछिकै राजनीतिक उथलपुथलको क्रममा छौँ हामी। तपाईँ भदौ 23 मा कहाँ हुनुहुन्थ्यो, के गर्नुभयो, छोटकरीमा भन्नु न।
भदौ 23 गतेको दिन चाहिँ म खासमा चाहिँ भदौ 22 गते चाहिँ मेरो केही साथीहरूले चाहिँ हामी एउटा सर्ट ट्रिपमा जाउँ न भनेर चाहिँ हामी 21 गते नै हामी धनकुटा गएको थियौँ। र धनकुटा गएको बेला चाहिँ मेरो केही साथीहरूले चाहिँ त्यतिखेर चाहिँ सरकारले चाहिँ फेसबुक, इन्स्टाग्रामहरू केही सामाजिक सञ्जालहरू चाहिँ नचल्ने बनाएको थियो। त्यो बेला चाहिँ हामीसँग सामाजिक सञ्जालसँग जोडिएका थिएनौँ र त्यतिखेर टिकटक चाहिँ चलिरहेको थियो। अनि तर मसँग टिकटक आइडी चाहिँ थिएन त्यतिखेर। तर मसँग जो साथीहरूसँग म धनकुटा गएको थिएँ उहाँहरूले टिकटकमा देखाउनु भयो यो नेपो बेब ट्रेन्डहरू, अनि त्यो हरेकमा चाहिँ एकदम एग्रेसिभहरू कुराहरू आइरहेको थियो। अनि त्यतिखेर हामीले चाहिँ त्यो 22 गते चाहिँ बेलुका त्यो दिन ग्रहण पनि लागेको थियो। अनि त्यो साथीले चाहिँ के भन्नु भने ग्रहण लागेको बेला सुत्नु हुँदैन भनेर भन्नुभयो। अनि त्यो अराउन्ड 2 बजेतिर मात्रै सकिने थियो। ल ठिक छ भनेर 2 बजीसम्म हामी जागराम बस्यौँ। अनि त्यो बेला चाहिँ त्यही हेर्दै जाँदाखेरि चाहिँ मेरो मनमा लागेको कुरा चाहिँ के थियो भने यो जुन खालको भ्युज आइरहेछ हरेक पोस्टहरूमा, जुन खालको मान्छेहरूको एग्रेसन देखिरहेछ, र मैले त्यो दिन डिस्कर्ड पनि डाउनलोड गरेको त्यही दिन हो पहिले। अनि मैले डिस्कर्ड सुनेपछि मलाई चाहिँ मेरो मनमा चाहिँ के थियो भने भोलि चाहिँ अलिकति केही दुर्घटना नै हुन्छ कि भन्ने चाहिँ मलाई त्यो दिन चाहिँ मलाई पर्सनली लागेको कुरा।
23 गतेको प्रदर्शनभन्दा अघिल्लो दिन 22 गते
अब 22 गतेको बेलुका र त्यसको केही दिन अगाडि मात्रै तत्कालीन प्रधानमन्त्रीले चाहिँ एउटा गोदावरीमा एउटा बच्चालाई चाहिँ ट्राफिक जेब्रा क्रसिङमा बालिकालाई ठक्कर दिँदाखेरि चाहिँ
प्रदेशको एकजना मन्त्रीको गाडीले ठक्कर दिएको घटनामा टिप्पणी।
उहाँले दिनुभएको टिप्पणीले चाहिँ अलिकति प्रोभोक गरेको मलाई पर्सनली फिल भएको थियो। र यो कुराहरूलाई कोरिलेट गर्दाखेरि चाहिँ अलिकति भोलि चाहिँ केही हुन्छ कि भन्ने मलाई पर्सनल
सो तपाईँलाई तिनवटा कुरा, एउटा चाहिँ टिकटकमा नेपो बेबी भनेको कतिपय नेताहरू प्रशासकहरूका छोराछोरी चाहिँ कसरी एउटा आराम सुखशैलको जिन्दगी बिताइरहेका छन्, धेरै नै पैसाको सम्पत्तिको प्रयोग गरिरहेछन् भनेर मानिसहरूले, त्यसमा कतिपय मानिस युवाहरूलाई अन्याय पनि भयो होला, तर जे होस् त्यो नेपो बेबीको ट्रेन्ड चलिरहेको थियो, तपाईँले त्यो हेर्नुभयो, त्यो चाहिँ एकदमै धेरै युवाहरूले हेरिरहेका थिए भन्नुभयो एउटा। अर्को डिस्कर्डमा चाहिँ भोलिपल्टको प्रदर्शनलाई लिएर व्यापक छलफल भइरहेको थियो, युवाहरू जानु पर्यो,
छलफल मात्रै होइन, त्यहाँ एकदम अभिव्यक्तिहरू आक्रोश।
आक्रोशित थिए, आक्रोश थियो।
हजुर,
र पूर्व प्रधानमन्त्री केपी ओलीले कोशी प्रदेशका एकजना मन्त्रीले हात्तीवनमा ठक्कर दिएको कुरामा दिएको अभिव्यक्तिलाई लिएर पनि मानिसहरू आक्रोशित थिए।
सो त्यसले गर्दाखेरि चाहिँ ओहो यो भोलिपल्टको आन्दोलन त केही हुन्छ कि हिंसामा जान्छ कि भन्ने तपाईँलाई लाग्यो।
एक मनले चाहिँ मलाई चाहिँ यो न्यू जेनेरेसनले चाहिँ यो कुराहरू चाहिँ सहँदैन भन्ने थियो। अर्को कुरा चाहिँ पटक पटक हामीले आफैले पनि सडकमा आन्दोलन गर्दै आएको देखेकोले हाम्रो अलिक थ्रेसहोल्ड बढी नै छ, अलिकति सामान्य नै होला भन्ने पनि थियो।
पहिलेका आन्दोलनहरू यस्तो नभएको र त्यही हुनाले धेरै मान्छे नआउलान्, त्यस्तो नहोला भन्ने पनि थियो।
हजुर,
यो चाहिँ तपाईँ धनकुटामा हुनुहुन्थ्यो त्यो दिन।
धनकुटामा थियो।
ओके, अनि 22 गते 23 गते चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
अनि 23 गते चाहिँ बिहानै, त्यो दिन 2:30 बजीतिर सुतेपछि बिहानै हामी 7:30 8 बजी हुँदाखेरि हामी बसेको होटेलको साइडमा धनकुटामै पनि 50-60 जना युवाहरू चाहिँ झन्डा बोकेर आएर प्रदर्शन गर्नुभयो 8, 8:30 बजे
सो सामाजिक सञ्जालको बन्दका विरुद्धको आन्दोलनमा
विरुद्ध पनि। अनि हामी त त्यहाँ घुम्न गएको थियौँ, तर मलाई चाहिँ के लाग्यो भने यो स्थिति सामान्य चाहिँ छैन। 8:30 बजे नै त्यस्तो भयो। अनि मसँग भएका दुई तिनजना साथीहरूलाई चाहिँ अब हामी फर्किनुपर्छ होला भनेर मैले भने, तर साथीहरूले चाहिँ खासै किन फर्किने, यो सामान्य रूपमै जाला भन्ने खालको कुरा गर्नुभयो। अनि एकछिन पछाडि हामीले न्युजहरू फलो गऱ्यौँ। न्युजहरू फलो गर्दै 9, 9:30 हुँदाखेरि चाहिँ एकदम ठुलो मासहरू आएको माइती घरमा यो त्यो भनेपछि हाम्रो साथीहरू पनि मेरो कुरामा चाहिँ कन्भिन्स हुनुभयो र हामीले हाम्रो टिकट चाहिँ प्रिपोन गऱ्यौँ, अगाडि सार्यौँ। अगाडि सारेर हामी त्यहाँ धनकुटाबाट भेडेटार आउँदासम्म भेडेटारमा ठुलो जुलुस भइसकेको थियो, तर उहाँहरूले गाडी तोडफोड गर्ने केही पनि थिएन, आफ्नो प्रोटेस्ट मात्रै गर्नुभएको थियो, युवाहरू नै हुनुहुन्थ्यो।
त्यो जुलुसमा युवाहरू नै थिए धेरै।
अनि जब हामी धरान आयौँ, भेडेटारबाट धरान आउँदासम्म बाटो पुरै ठप्प थियो धरानमा पनि। अनि हामीले न्युजहरू फलो गर्दा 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 हामी 1 बजीतिर अराउन्ड आइपुगेका थियौँ, किनकि बिचमा हामीले खाना खायौँ।
तपाईँलाई याद छ कति बजेतिर धरान आइपुग्नु भएको थियो?
अनि 1 बजी धरान आउँदाखेरि बाटो नै जाम थियो, हामीलाई धेरै समय लाग्यो त्यो सिजनमा। अनि त्यति बेलासम्म चाहिँ काठमाडौँमा गोली चलेको, यो गरेको, डिफ्रेन्ट विभिन्न अस्पतालहरूमा चाहिँ घाइतेहरू पुऱ्याएको आयो। अनि घाइतेहरू पुऱ्याएपछि म स्वयंले चाहिँ विभिन्न अस्पतालका इभन डाइरेक्टरहरूलाई पनि चिनेको भएले मैले पर्सनली पनि फोन गरेपछि समाचारमा आउनुभन्दा पनि पहिला कतिपय कुराहरू मैले जानकारी पाएँ। अनि त्यसले चाहिँ अझ छिटो हामी पुग्नुपर्छ भन्ने मनमा आतुर, कौतूहलता त्यस्तो भयो। र हामी 2:30 3 बजेतिर इटरी आइपुग्दाखेरि इटरीको नगरपालिका अगाडि पुरै जलाउन थालेको, त्यो दिन त जलाएको थिएन तर बाटो जाम थियो त्यहाँनिर। त्यहाँतिर नगरपालिका तोडफोड गर्ने युवाहरू गएको थियो इटरीमा चाहिँ सुरुकै दिन नै। अनि इटरीको बाटो हामी जान नसकिसकेपछि प्रहरीले त्यहाँ ब्यारिकेड राखेको थियो र हाम्रो त्यहाँ हामीलाई जसले ड्राइभ गराउनु भएको थियो उहाँले हामीलाई एकदमै टाढा टाढाको बाटो ल्याएर चाहिँ एयरपोर्टसम्म पुर्याउन जानुभयो। तर हामीलाई एयरपोर्ट विराटनगर एयरपोर्ट, तर विराटनगर एयरपोर्टको 1-1.5 किलोमिटर अगाडिदेखि नै प्रहरीले चाहिँ ब्यारिकेड राखेर बन्द गरेको थियो, त्यहाँ पनि हामी जान सकेनौँ।
विराटनगर एयरपोर्टमा।
र हामी चाहिँ त्यो हाम्रो जहाज छुट्यो। त्यो जहाज छुटिसके पछाडि चाहिँ हामी 1 घन्टा पछाडिको जहाजमा चाहिँ हामी काठमाडौँ आइपुग्यौँ। काठमाडौँमा त्यतिखेर हामी आइपुग्दा त्यतिखेर कर्फ्यू चाहिँ जारी भइसकेको थियो अघिल्लो दिनै।
कति बजे आइपुग्नु तपाईँलाई याद छ?
त्यो दिन हामी 7:30 बेलुकातिर आयो। तर मनमा चाहिँ त्यो, अनि बिचमा चाहिँ हामीले एयर टाइमको बेला न्युजहरू फलो गर्न पाएनौँ, तर आएर फलो गर्दाखेरि चाहिँ एकदमै धेरै हाताहाती क्याजुअलिटी घाइते भएकोले त्यो कुराले एकदमै छटपट्टि नै भइरहेको थियो। अनि त्यो बिचमा चाहिँ यो के भएको, कस्तो भएको, यसको विरुद्ध हामी बोल्ने कि नबोल्ने भनेर अहिले चाहिँ हाम्रो गृहमन्त्री र प्रधानमन्त्रीसँग कम्युनिकेसन भएको थियो।
ओमजी,
अनि मैले
तपाईँले फोन गर्नुभयो कि उहाँहरूले गर्नुभयो?
गृहमन्त्री र हाम्रो त अब पहिलादेखि कुराकानी भइराख्ने, अनि प्रधानमन्त्रीज्यूले चाहिँ गृहमन्त्रीले चाहिँ कुरा भएको कुरा पनि मलाई भन्नुभयो।
तपाईँहरू साथी साथी हुनुभयो,
अनि त्यस पछाडि चाहिँ एउटा टेलिभिजनमा चाहिँ हाम्रो अहिलेको गृहमन्त्रीको चाहिँ इन्टरभ्यू थियो, अन्तर्वार्ता। त्यो म घर गएँ, घर गएर मैले मेरो साधन लिएँ। इन the mean time चाहिँ म बाटो त एकदमै मान्छेहरू कोही कता जाने कोही कता जाने, सबलाई त्रासको वातावरण थियो। तर मलाई के लाग्यो भने एटलिस्ट एउटा चिकित्सकको नाताले पनि केही गर्न सकिन्छ भने जाउँ न घाइतेहरूलाई हस्पिटलमा भनेर म चाहिँ राति 10 बजेतिर करिब घर पुगेर सबै लुगाहरू चेन्ज गरेर 10 बजेतिर चाहिँ मलाई चाहिँ अब जे परे पनि मलाई उ छैन, म निस्किन्छु नै, कर्फ्यू जारी भयो भने मलाई उ भएन, म निस्किन्छु नै भनेरै निस्केको म।
गाडी लिएर निक्लिनुभयो तपाईँ?
त्यस पछाडि म ट्रमा सेन्टर गएँ अनि सिभिल हस्पिटल गएँ। अनि सिभिल हस्पिटल गइसके पछाडि मैले त्यहाँ विभिन्न घाइतेहरूलाई भेटेँ, जो पहिलो दिन आएर भेटेकोले अहिले पनि चिन्नुहुन्छ मलाई, उहाँहरूलाई भेटेँ मैले। तर सामान्य रूपमा कहाँ कस्तो भएको थियो, के भएको थियो, उहाँहरूको कुराहरू बुझ्ने प्रयास गरेँ। तर त्यो दिनको राति गएकोले गर्दाखेरि चाहिँ मेरो मनमा चाहिँ के भयो भने हाम्रो पुस्ता, हामीभन्दा अघिल्लो पुस्ताहरूले चाहिँ धेरै कुरा चाहिँ सहेको कारणले चाहिँ आजको दिन आयो र त्यसको भोगाइ चाहिँ यो जेनजी पुस्ताले चाहिँ भोग्नु परेको चाहिँ पर्सनल्ली मलाई त्यो फिल भएको थियो। रातको 11, 11:30 भइसके पछाडि चाहिँ ओम सर अहिलेको गृहमन्त्रीले चाहिँ फोन गर्नुभयो अनि हामी भेट्यौँ। अनि उहाँ फेरि म एक सुरुकोचोटि म एक्लै गएँ, त्यस पछाडि उहाँको अन्तर्वार्ता सकियो, सकिएपछि मैले उहाँलाई पिक गरेँ अनि त्यस पछाडि फेरि हामी अस्पताल गयौँ।
तपाईँ अस्पताल जाँदा चाहिँ एक्लै नै जानुभएको थियो वीर अस्पतालको ट्रमा?
अनि अस्पताल गइसकेपछि बस्यो, केही टाइम स्पेन्ड गऱ्यो त्यहाँ, सबै कुरा बुझ्यौँ। अनि
ओमजी र तपाईँ चाहिँ सिभिल जानुभयो कि ट्रमा पनि जानुभयो?
हजुर सिभिल हस्पिटल मात्र गयो। त्यति जाँदा गएर त्यहाँ घाइते अत्याधिक हुनुहुन्थ्यो, इमर्जेन्सी खचाखच थियो, छुट्याएर राखेको भित्र वार्डमा राखेको पनि धेरै नै घाइते हुनुहुन्थ्यो, उहाँहरूको आफन्त हुनुहुन्थ्यो, कतिको हुनुहुन्थेन। र त्यतिखेर गोली लागेका मान्छेहरूलाई पनि सबैलाई एकैचोटि अपरेसन गर्न सक्ने अवस्था पनि थिएन होइन। माहौल अलिकति तनावपूर्ण नै थियो त्यहाँनिर। अनि 12:30 1 बजे पछाडि चाहिँ मैले उहाँलाई घर छोडिदिएँ गृहमन्त्रीलाई। अनि त्यसपछि राति, अनि त्यसपछि म घर गएँ।
राति
तर हाम्रो प्लान चाहिँ के थियो भने हामी चाहिँ भोलि अब यो प्रोटेस्टमा जानुपर्छ भन्ने, 24को त्यो प्रोटेस्टमा हामी जानुपर्छ भनेर हामी चाहिँ मेन्टली प्रिपेयर भएर छुट्यौँ।
24 गतेको प्रोटेस्टमा जानुपर्छ।
छुट्टिएपछि पनि त्यो माहौल चाहिँ कस्तो भयो भने घर गएर निद्रा लागेन। अनि उहाँ र हाम्रो फेरि लामो कन्भर्सेसन भयो। घर गइसकेपछि पनि उहाँले यस्तो भयो, अब कहाँ अपडेटहरू आइरहेको थियो नि त, सबै कुरा अपडेट भएको थिएन। अनि बिहान चाहिँ 6:30 7 बजे चाहिँ म उहाँलाई पिक गर्न गएँ। पिक गरे पछाडि चाहिँ हामी सुशीला श्रीमानकोमा गयौँ। अनि सुशीला श्रीमानलाई चाहिँ गइसके पछाडि चाहिँ हामी कुरा भइसकेको थियो, हजुर कुरा भइसकेको थियो, अघिल्लो दिनै कुरा भइसकेको थियो।
जानुभन्दा अगाडि नै फोनमा कुरा भयो तपाईँहरूको, भनेको ओमजीसँग मोस्ट प्रोबेबली अघिल्लो दिन नै कुरा भयो कि अघिल्लो
अनि त्यहाँ कुरा भइसके पछाडि हामीले उहाँलाई पिक गऱ्यौँ।
बिहान कति बजे?
अराउन्ड 7 यस्तो थियो।
7 बजेतिर
त्यतिखेर चाहिँ बिहान सामान्य नै थियो, काहीँ कतै केही डिस्टर्बेन्स थिएन। अनि उहाँलाई पिक गरेर हामी आउँदाखेरि चाहिँ 7:45 8 यस्तै भइरहेको थियो। अनि हामी चाहिँ त्यतिखेर केएमसीमा पनि ठुलो सङ्ख्यामा घाइतेहरू हुनुहुन्छ भनेपछि सुरुमा केएमसी जाउँ न त भन्ने कुरा भयो। तर जब हामी भीमसेन गोलाबाट अगाडि लाग्यौँ, त्यहाँनिर चाहिँ ठुलो अगाडि बाटोमा टायरहरू बालेको एकदमै ठुलो आक्रोशित जमात हुनुहुन्थ्यो, युवाहरू हुनुहुन्थ्यो। अनि हामी त्यहाँ गयो भने चाहिँ त्यो बाटो चिचोल्न सकिँदैन भनेर लाएर हामी चाहिँ त्यहाँबाट फर्केर हामी सिभिल हस्पिटल पुग्यौँ। सिभिल हस्पिटल पुगिसके पछाडि चाहिँ त्यहाँ घाइतेहरूलाई श्रीमानले भेट्नुभयो। भेटिसके पछाडि चाहिँ त्यहाँबाट निस्किँदाखेरि खासमा उहाँहरूको बाहिर सडकमा आएर बोल्ने कुरा प्लान केही पनि थिएन। अनि हामी ल अब यो सिभिल हस्पिटलमा घाइतेहरूलाई भेटिहाल्यौँ। अनि उहाँहरूले चाहिँ युवाहरूलाई चाहिँ एक खालको तपाईँहरूको लागि हामी पनि बोल्छौँ अब भन्ने कुराहरू पनि राख्नुभयो।
घाइतेहरूसँग
घाइतेहरूसँग तपाईँहरू घाइते हुनुहुन्छ, तपाईँहरू स्वास्थ्य लाभ गर्नुहोस्, अब तपाईँहरूको सट्टा हामी पनि बोल्छौँ, तपाईँहरूले आफ्नो आवाज राख्दाखेरि चाहिँ राज्यले तपाईँहरूमाथि चाहिँ गोली बर्सायो भन्ने चाहिँ उहाँको भाव थियो। अनि त्यो भइसके पछाडि चाहिँ हामी पार्किङमा जाँदै थियौँ, फ्याट्टै मेरो मुखबाट चाहिँ के निस्क्यो भने श्रीमान एकचोटि चाहिँ सडकमै गएर इन्डोर्स गर्ने कि भनेर मैले भनेँ। त्यस पछाडि चाहिँ हालका गृहमन्त्री ओम सरले चाहिँ के भन्नुभयो भने हुल आक्रोशित छ, ठेलमठेल होला नजाने कि भन्ने कुरा भयो। तर श्रीमानले चाहिँ होइन जाने जाने भन्नुभयो। अनि हामी गयौँ, त्यहाँनिर चाहिँ प्रहरीको पनि खासै उपस्थिति थिएन।
भनेको सिभिल अस्पताल अगाडिको सडकमा बानेश्वरमा।
अगाडि जहाँबाट उहाँले त्यो स्पिच दिनुभएको छ त्यहाँनिर। अनि त्यहाँ भइसके पछाडि चाहिँ
सो त्यहाँ बाहिर जानुभयो अनि उहाँले त्यत्तिकै इम्प्रम्प्टु बोल्नुभयो, त्यहाँ भिड थियो कि कसरी बोल्नुभयो त उहाँले?
होइन, त्यहाँनिर त्यो उहाँ जाँदाखेरि चाहिँ त्यहाँ धेरै युवाहरू थिएनन्।
थिएनन्।
मलाई अब एक्ज्याक्ट नम्बर त भएन, तर मोटामोटी 50 जति होला।
ओके,
अनि उहाँ गएर चाहिँ तपाईँहरूलाई मेरो साथ छ भनेर भन्नुभयो। अनि त्यो भने पछाडि चाहिँ केही पत्रकार साथीहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले नै यसमा तपाईँको भनाइ के छ, हिजो राज्यले चलाएको गोलीहरूमा यसमा के छ भन्ने खालको प्रश्न राखिसकेपछि उहाँले आफ्नो भनाइ राख्नुभयो। र त्यही 3-4 मिनटमै त्यहाँ ग्रुप ग्रुप बनाएर वरपर भएको सबै युवाहरू त्यहाँ जम्मा भएर एकैछिन 500-600 जना जम्मा भयो त्यहाँ। अनि
यो 8-9 बजेको कुरा, बिहान 24 गते 9-10।
बिहान 8:30देखि 9 बजेको बिच, 9 बजेतिरको बिचमा। अनि त्यहाँ भइसके पछाडि चाहिँ एकदम ठुलो हुल आएर चाहिँ घेरेर राखेर चाहिँ कतिले चिनेकोहरूले चाहिँ उहाँको सुशीला कार्की हामीलाई चाहिन्छ भन्ने खालको नै कुरा गर्नुभयो। इन the mean time त्यो जुन एउटा अहिले सामान्य प्रधानमन्त्रीको जो एउटा झन्डा जुन छ उहाँले शिरमा भिर्नुभएको झन्डा, राष्ट्रिय झन्डा,
त्यो दिनको हो त्यो? हजुर
त्यो दिनको चाहिँ एउटा युवा आएर चाहिँ त्यो भिड एकदम ठुलो भिड जम्मा भइसके पछाडि उहाँको खुट्टा समाएर चाहिँ तपाईँ आएर देश जोगाइदिनु पर्यो भनेर उहाँले त्यो झन्डा दिनुभयो।
हजुर।
अनि त्यस पछाडि हो तपाईँ आउनु पर्यो भनेर चाहिँ त्यहाँको जमातले चाहिँ उहाँलाई भनेको चाहिँ हो। त्यहाँ
त्यो दिएको फोटो भिडियो केही छ?
छ मसँग एउटा फोटो छ।
फोटो छ, हामीले पठाइदिनुहोस् है पछि।
हुन्छ हुन्छ हुन्छ।
हजुर,
अनि उहाँले त्यो राख्नुभयो। अनि त्यस पछाडि एकदमै ठुलो भिड भइसके पछाडि चाहिँ हामी चाहिँ अब जाउँ जाउँ भनेर त्यहाँनिर खासै प्रहरीको उपस्थिति थिएन, तर महानगर प्रहरीको चाहिँ त्यहाँ बाक्लै उपस्थिति देखेँ मैले। त्यो गेटमादेखि नै भित्रै उहाँहरूले चाहिँ अघिल्लो दिनको घाइतेहरूलाई सुत्ने म्याटहरू यस्तो कुराहरू पानीहरू डेलिभरी गरिरहनु भएको थियो। अनि उहाँहरूकै सहयोगमा चाहिँ हामी गेटभित्रबाट भित्र गयौँ। अनि त्यहाँ गइसके पछाडि चाहिँ पार्किङबाट हामी निस्क्यौँ। निस्किसकेपछि हामी बानेश्वरतिर जान सक्ने अवस्थै थिएन। अनि हामी चाहिँ अब खास ट्रमा सेन्टर जान खोजे हो, तर बानेश्वरतिर जान सक्ने अवस्थै थिएन।
तपाईँहरू गाडीमै निक्लिनुभयो, तपाईँको गाडीमै
गाडीमा निस्केको, बानेश्वरतिर जान सक्ने अवस्थै थिएन। हामी चाहिँ अब यता निस्किन नसक्ने अवस्था भएपछि हामी तिनकुनेतिर मोड्यौँ। तर तिनकुनेतिर मोडिँदाखेरि तिनकुने पुलबाट चाहिँ एउटा ठुलो हुल आइरहेको थियो। अब हुलमा त अब जाने कुरा भएन भनेर हामी चाहिँ त्यहाँबाट देब्रे त्यो ट्रली बसको र अगाडिबाट एउटा देब्रेभित्र छिर्ने बाटो, हजुर, त्यो बाटोबाट निस्क्यो।
संसद भवन र ट्रली बसको बिचबाट जाने बाटो छ
निस्किँदा अगाडि जाँदाखेरि अगाडि पनि हुल थियो। अब हामीलाई चाहिँ के लाग्यो भने अब यो सबैतिरको जुलुसको ट्र्यापमा चाहिँ हामी पऱ्यौँ होइन। अब किनकि भिड सबैतिर एकदमै आक्रोशित हुनुहुन्थ्यो। अनि अब काहीँ उपाय पनि थिएन हामी कहाँ जाने भनेर। इन the mean time चाहिँ एकजना साथीलाई फोन गऱ्यौँ। अनि को को छौँ त भनिनँ मैले। अनि तपाईँहरूकोमा चाहिँ एकछिन बस्न मिल्छ, हामीलाई अलि अप्ठ्यारो पऱ्यो, हामी यो जुलुसमा चाहिँ ट्र्याप भयो भन्ने खालको उहाँले हुन्छ भन्नुभयो। अनि बानेश्वरमा हामी उहाँकोमा गयौँ, नजिकै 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 संसद भवनबाट 2 मिनट्सको डिस्टेन्समा।
भनेको त्यही नजिकै नै वरिपरि। ओके,
अनि त्यहाँ गएर चाहिँ हामी बस्यौँ। त्यहाँ बसेपछि 10 बजिरहेको थियो मोटामोटी। तर हामी त्यहाँ बसेको एकैछिनमा सबैतिर गोलाबारी, एकदमै आवाजहरू, गोलीहरू पड्किने, अनि आगोको धुवाको मुस्लोहरू, त्यो अब बानेश्वरको केन्द्रमा ठुलो बिल्डिङ भएकोले माथि छतबाट हेर्दाखेरि धेरै ठाउँबाट आगोको मुस्लोहरू देखिन्थ्यो। अनि त्यसले चाहिँ एकछिन हामीलाई अलिकति प्यानिक पनि बनायो। अनि जुलुसको आवाज पनि ठुल्ठुलो आवाजहरू पनि सुनिन्थ्यो। अनि त्यस पछाडि चाहिँ
आगोहरू त प्रायः अलिक दिउँसो लागेको हो, तर त्यतिखेर पनि देखियो।
देखियो, अनि गोलीको आवाजहरू होइन, अनि त्यो असुल ग्यासको धुवाहरू आउने
ब्लाइन्ड फायर र अश्रु ग्यास त बिहानदेखि नै चलेको थियो।
त्योहरू चाहिँ त्यहाँ देखियो। अनि त्यस पछाडि चाहिँ अब के गर्ने त भनेर अनि हामी बस्यौँ। अनि एक खालको चाहिँ उता सुशीला श्रीमानको हस्बेन्ड दुर्गा सुवेदी बुवाले पनि के छ कता हो भनेर फोन चाहिँ बारम्बार गरि नै रहनु भएको थियो। अनि तर हामीलाई चाहिँ एक ठाउँमा चाहिँ एउटा ठाउँ भेट्यो, सेल्टर भेट्यो भन्ने टाइपको चाहिँ फिल चाहिँ भएको थियो, सेफ हुन्छ।
हो, यहाँ सेफ हुन्छ, यहीँ बसिराख्ने भन्ने भयो।
तर एक खालको चाहिँ यो माहौललाई चाहिँ कसरी शान्त पार्ने, कसरी गर्ने भन्ने थियो। अनि त्यो समयमा चाहिँ हामी सबैले समाचार फलो गरिरहेको थियो। अनि त्यो घरमा चाहिँ एउटा पावर पोइन्ट थियो। अनि त्यसलाई चाहिँ हामी लाएर चाहिँ समाचारहरू त्यसमा लाएर,
भनेको त्यो तपाईँको साथीको घर, अफिस, घरमा त्यहीँ बसेर।
हजुर हजुर हजुर, अनि त्यहाँ लाएपछि अब यहाँ यो भयो, यहाँ यो भयो, देशभरिको अपडेट आएपछि त्यसले चाहिँ अझ हामीलाई छटपट्टि बनायो। अनि त्यस पछाडि चाहिँ सुशीला श्रीमान लौ न केही गरौँ न, मान्छेहरूलाई अपिल गर्न लगाउँ, के गरौँ भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ मैले चाहिँ त्यही समयमा चाहिँ हाम्रो केदार भक्त माथेमा सरलाई कल गरेँ। उहाँले म अभिषेकजी म घरमा छु, हुन्छ तपाईँहरू आउनुहोस् भन्नुभयो, तर हामी निस्किने अवस्था थिएन।
उहाँसँग पनि चिकित्सा शिक्षा आन्दोलनकै क्रममा तपाईँको पहिलेदेखिकै चिनजान भयो।
हजुर हजुर हजुर। अनि त्यस पछाडि मैले डाक्टर सन्दुकृतलाई पनि कल गरेँ त्यतिखेर। अनि उहाँले पनि के भन्नु भने हुन्छ म मेरो तर्फबाट चाहिँ पब्लिकलाई अपिल गर्छु नि त भनेर भन्नुभयो। त्यसपछि कुलमान घिसिङलाई पनि कल गरेँ मैले, उहाँले पनि त्यही भन्नुभयो। अनि डिफिनेन्ट मान्छेहरूलाई चाहिँ अपिल गर्नुहोस् न त भनेर अपिल गर्न लायौँ। अनि त्यही बेला चाहिँ सुशीला श्रीमानले पनि एउटा चाहिँ भिडियो सन्देश चाहिँ हामीले त्यही बिल्डिङमा त्यही राष्ट्रिय झन्डा जुन हाम्रो युवाले लगाइदिनु भएको थियो त्यही लाएर चाहिँ एउटा भिडियो सन्देश चाहिँ हामीले टिकटकमै हाल्यो, किनकि अरू सबै ब्यान्ड थियो।
थिएन,
अनि त्यो टिकटकमा हालेर चाहिँ हामीले त्यहीबाट चाहिँ अब शान्ति कायम गर्नुपर्छ, सद्भाव हुनुपर्छ भन्ने थियो। तर यो चाहिँ हामीले गरेको 11-12 बजे नै थियो, अर्ली, एकदमै अर्ली थियो। त्यो हामीले गरेको 1-1.5 घन्टामा चाहिँ अझ
बढ्यो।
धेरै बढ्यो। त्यो बिचबिचमा चाहिँ हाम्रो घर परिवारको आफन्तहरूले पनि धेरै हामीलाई फोन गरि नै रहनु भएको थियो। अनि सुशीला श्रीमानलाई नै कहाँ कसको घरमा आगो लाग्यो त्यस्तो फोन पनि आइरहेको थियो। अनि हामीलाई चाहिँ अझै के हुन लाग्यो, कसो हुन लाग्यो। अनि हामी एकछिन पछाडि चाहिँ माथि हेलिकप्टरहरू पनि उडेको देख्न थाल्यो, के भएको कसो भएको। केही शुभचिन्तक केही जर्नलिस्टहरूले चाहिँ हामीले फोन गर्दाखेरि चाहिँ यसरी नेताहरू बाहिर जान लागेको, यो गर्न लागेको, त्यो गर्न लागेको भन्ने खालको कुराहरू पनि त्यो दिन चाहिँ त्यस्तो माहौल थियो।
तपाईँहरूले त्यो सुशीला कार्की अहिलेको प्रधानमन्त्रीज्यूले त्यतिखेर भन्नुभएको त्यो घरबाट भन्नुभएको भिडियो पनि टिकटकमा छ, टिकटक।
टिकटकमा छ।
सो तपाईँहरू त्यहाँ कतिन्जेलसम्म बस्नुभयो? जस्तो घर चल्न थाल्यो, तपाईँहरूले भन्नुभयो, आफ्नो आफ्नो अपिल अरूलाई पनि गर भन्नुभयो, प्रधानमन्त्रीज्यूले पनि अपिल गर्नुभयो, तपाईँहरू त्यो घरमा कतिन्जेलसम्म बस्नुभयो त? त्यहाँ कहिलेसम्म निक्लिने अवस्था भएन?
त्यो घरमा त यस्तो भयो, दिन जति बढ्दै गयो, जति छिप्पिँदै गयो त्यति धेरै आगो लागेको घटनाहरूको समाचार आयो, त्यति धेरै आगो लागेको मुस्लोहरू देखियो त्यहाँबाट। अनि हामी छतमा बसेका मान्छेहरू चाहिँ हामी यहाँबाट जारी गरेको टिकटक कसैले थाहा पायो भने हामीमाथि पनि आक्रमण हुने हो कि भनेर हामी चाहिँ तल रुममा गएर बस्यौँ। त्यस पछाडि
कति तले घर हो त्यो?
5 तले घर।
5 तले घर।
अनि त्यस पछाडि चाहिँ झ्यालबाट हेर्दाखेरि चाहिँ एकदम जुलुसहरू देखिने, बाइकमा मान्छेहरू गएको देखिने, त्यस्तो खालको माहौल थियो। अनि त्यहाँ निस्किने अवस्थै थिएन। त्यो बानेश्वरको एकदम सेन्टरमा भएकोले गर्दाखेरि त्यो सबैतिरको हल्ला सुनिने र एकदम बाहिर निस्किने अवस्था थिएन। त्यो दिन चाहिँ हामी करिब करिब त्यहाँबाट निस्केको चाहिँ रातिको 2 बजे।
भनेपछि झन्डै तपाईँहरू 10-11 बजी त्यहाँ जानुभएको, राति 2 बजेसम्म त्यहीँ बस्नुभयो।
हजुर हजुर हजुर।
अनि खाना ओर्न
त्यो घरमा चाहिँ खासै खाना केही पनि थिएन। हामी बिहान 7 बजे निस्केको, अनि त्यहाँ ब्ल्याक टी कालो चिया बनायौँ। अनि त्यसको अलावा त्यहाँ चामल चाहिँ रहेछ, त्यो चामल चाहिँ अब कोही पनि थिएन त्यहाँ। सुशीला श्रीमानको चाहिँ पिएसओ हुनुहुन्थ्यो एकजना, अनि उहाँले त्यो चामललाई राइस बनाउनु भयो, अनि त्यो के अरे भात पकाएर अनि त्यसको फ्राइड राइस बनाएर हामीले बिहान पनि त्यही, बेलुका पनि त्यही।
भनेपछि तपाईँहरू 2 बजे चाहिँ कसरी निस्किनु भयो त?
रातको 2 बजे यस्तो भयो। त्यो दिनको बिचमा चाहिँ आर्मीको केही जर साहबले चाहिँ पर्सनली मलाई पनि फोन गर्नुभएको थियो।
हजुर हजुर।
अनि उहाँहरूले चाहिँ सुशीला श्रीमानसँग कुरा गर्न सकिन्छ त भनेर फोन गर्नुभएको थियो।
उहाँहरूले कसरी फोन गर्नुभयो त तपाईँ?
अब मेरो एकजना पहिले नै चिनजान, पुरानै चिनजान भएको, उहाँहरूले चाहिँ अब हेड चिफ साहबले कुरा गर्न खोज्नु भएको छ भन्ने खालको कुरा गर्नुभएपछि हुन्छ म कुरा गराइदिन्छु चाहिँ भने, तर उहाँ र हामी सँगै छौँ चाहिँ भनिनँ मैले त्यो दिन।
हजुर भन्नुभयो। तपाईँलाई कन्ट्याक्ट गरेर चाहिँ तपाईँको फेसबुकमा राख्या भएर कि कसरी तपाईँलाई कसरी गर्नुभयो त सेनाको जर्नलले?
मैले टिकटकमा राखेको थिएँ,
ए टिकटकमा, तपाईँको पर्सनल टिकटकमा राख्नुभएको
तर उहाँ र मेरो पुरानै चिनजान। ए अलि होइन, त्यो जज साहब र मेरो, हजुर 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 हजुर, मेरो बुवा र मसँग पुरानै चिनजान।
सुशीला श्रीमानको भिडियो चाहिँ तपाईँले टिकटकमा राख्या भएर तपाईँलाई फोन गर्नुभयो। त्यो जर साहब चाहिँ तपाईँले पुरानै भनेको तपाईँहरूको प्रोफेसनल चिनजान साथीभाइ?
हजुर, साथीहरूको म्युचुअल फ्रेन्ड टाइपको।
ओके। सो उहाँले फोन गर्नुभयो र उहाँले चाहिँ सुशीला श्रीमानसँग कुरा गर्नु पर्यो भन्नुभयो,
कुरा गर्न खोज्यो भने सकिन्छ भने मैले हुन्छ
तर हामी सँगै छौँ चाहिँ भन्नु भएन।
भनेन मैले।
सो त्यो दिउँसोको कुरा भयो।
मैले चाहिँ त्यो सेक्युरिटीको हिसाबले पनि अब काहीँ कतै अब त्यो अवस्था अलि त्यस्तै खालको थियो। मैले चाहिँ हामी यहाँ छौँ त्यहाँ छौँ भनिनँ। मैले चाहिँ हुन्छ मैले उहाँलाई अप्रोच गरिदिन्छु, कुराकानी गर्न सकिन्छ भनेर भने मैले।
तपाईँलाई चाहिँ त्यो भिडियो अपलोड गरेको देखेर फोन गरेको भन्नुभयो उहाँले कि कसरी
त्यो भिडियो चाहिँ मैले अपलोड गरेँ, मैले 11 बजी भिडियो अपलोड गरेँ। त्यसपछि उहाँले चाहिँ मलाई लाग्छ 3:30 4 बजीतिर।
गर्नुभयो एकजना जज साहबले?
हजुर हजुर।
अनि राति अब तपाईँहरू कसरी निस्किनु भयो त?
अनि त्यसको बिच मलाई चाहिँ जज साहबले गर्नुभयो।
त्यो त रातभरि सडकमा मानिसहरू थिए,
त्यस पछाडि चाहिँ हाम्रो अहिलेको गृहमन्त्रीज्यूलाई चाहिँ अर्को कोही अरू कुनै सरकारवालाहरूले पनि उहाँलाई पनि अप्रोच गरिरहनु भएको थियो।
फोनमा कुरा गर्नुभयो,
तर उहाँहरूलाई के थाहा थिएन भने हामी त्यो प्रोटेस्टपछि सँगै छौँ भन्ने चाहिँ थाहा
तिनजना एकै ठाउँमा हुनुहुन्छ भन्ने थाहा थिएन।
थिएन।
तपाईँहरू अब राति त्यो दिन त पुरै सडकमा दिउँसो होइन रातभरि नै थियो नि त प्रदर्शन, ऊ रातिसम्मै थियो, 24 गते राति कसरी निस्किनु भयो?
हजुर। त्यो दिन चाहिँ बेलुका 8:30-9 बजे पछाडि चाहिँ हामीलाई त के लागेको थियो भने 23 गते जस्तै बेलुका भएपछि सामान्य हुन्छ 24 गते भन्ने लागेको थियो। किनकि 23 गते आफै म 9:30 10 बजे हाराहारी त सिभिल हस्पिटल आफै गएको थिएँ म।
त्यो दिन पनि त्यस्तै हुन्छ भन्ने लागेको थियो। अनि हामी यहाँ बसे पनि के भएन, सुशीला श्रीमानलाई घर पुऱ्याउनुपर्छ भन्ने त्यो जिम्मेवारी पनि हामीसँगै थियो नि त। अनि ओम सरले पनि जाउँ जाउँ भनिरहनु भएको थियो उहाँले पनि, तर मलाई चाहिँ त्यो बाहिरको धुवाको मुस्लो त्यो देखेपछि हामी चाहिँ काहीँ न काहीँ आक्रमणमा पर्न सक्छौँ, अब रातिको समय नचिनेर आक्रमण गर्न सक्छ भनेर चाहिँ मलाई चाहिँ हामी अलि होल्ड हुनुपर्छ, सेफ हुनको लागि चाहिँ हामी अलिक समय होल्ड हुनुपर्छ भन्ने थियो। अनि अब के गर्ने त, अब काहीँ न काहीँ कसैसँग रेस्क्यु माग्ने, प्रहरीको उपस्थिति काहीँ पनि थिएन, अब प्रहरीसँग हेल्प माग्ने सक्ने अवस्थै थिएन। अनि त्यहाँनिर हाम्रो यस्तै कुरा गर्दाखेरि चाहिँ आर्मीसँग हेल्प मागौँ त भन्ने कुरा भयो। आर्मीसँग पनि हेल्प माग्ने कि नमाग्ने, अब हामीले त्यो माग्न मिल्ने कि नमिल्ने भन्ने कुरा भयो। अब त्यो राज्यको स्रोत हामी त्यसरी लिने कि नलिने भन्ने कुरा हाम्रो छलफल भएपछि हामी चाहिँ नमागौँ, अब कुरौँ जति बेर हुन्छ त्यति बेर जाउँला भन्ने कुरा भयो। अनि त्यस पछाडि चाहिँ 11:30 12 बजे पछाडि
यो छलफल चाहिँ 8-9 बजीतिर भएको तपाईँहरूको,
हजुर हजुर, हामी आफै आफैमा चाहिँ त्यही फ्राइड राइसलाई तताएर खायौँ। अनि हामी सकेसम्म सरकारीको यो मिसयुज नगरौँ भन्ने खालको कुरा भयो। मिसयुजै हुन्छ यो, हामीलाई मात्र किन सेक्युरिटी दिने, अरूलाई किन नदिने भन्ने। अनि त्यस पछाडि चाहिँ रातिको 11:30 12 बजिरहेको बेला चाहिँ त्यो जज साहबलाई चाहिँ मैले कल गरेँ, मलाई जसले दिउँसो कल, हजुर।
जसले फोन गर्नुभएको थियो,
अनि त्यस पछाडि चाहिँ मैले भने त्यतिखेर चाहिँ मैले चाहिँ सुशीला श्रीमान हामी चाहिँ फसिरहेछौँ, अनि के छ तपाईँहरूले हामीलाई चाहिँ परेन, उहाँलाई चाहिँ घर पुऱ्याइदिन सकिन्छ भनेर मैले उहाँलाई हेल्प मागेँ।
सँगै छौँ भन्नुभयो, फसिरहेछौँ भन्नुभयो।
अनि त्यस पछाडि उहाँले हुन्छ म माथि जाहेर गर्छु, त्यसपछि के हुन्छ म खबर गर्छु भन्नुभयो। अनि त्यो निकै बेर खबर आएन, निकै बेर खबर आएन। त्यस पछाडि चाहिँ अहिलेको गृहमन्त्रीज्यूले पनि चिनेका केही प्रहरी अधिकृतलाई पनि फोन गर्नुभयो उहाँले। अनि त्यो पनि निकै बेर फोन आएन। अनि तर कसरी के 1 घन्टा 1.5 घन्टा पछाडि चाहिँ दुवैजनाको कल ब्याक आयो। त्यो अवस्थामा हजुर हजुर, त्यो अवस्थामा चाहिँ उहाँहरूको आफ्नो च्यानलमा रिपोर्टिङ गर्नुपर्ने सहज अवस्था थिएन, त्यही भएर टाइम टेकिङ।
प्रहरीबाट पनि सेनाबाट पनि फोन आयो।
अनि उहाँहरूले पनि सोच्नुभयो होला यो निस्किने अवस्था हो होइन होइन। अनि त्यस पछाडि फोन आइसके पछाडि 1:30 यस्तै भइरहेको थियो। अनि त्यसपछि फोन आइसके पछाडि चाहिँ तत्कालीन काठमाडौँको प्रहरी प्रमुखको एउटा गाडी थियो, हजुर उहाँको एउटा गाडी थियो।
विश्व अधिकारी,
त्यस पछाडि नेपाली सेनाको त्यो ठुलो ट्रक, 1 टन ट्रक जुन भन्नुहुन्छ त्यो ट्रक दुईवटा थियो,
हजुर, त्यो आर्मी सेनाहरू सैनिक बोक्ने ट्रक,
सेनासहित दुईवटा ट्रक थियो। अनि एउटा चाहिँ भ्याली चिफ विश्व अधिकारीजीको गाडी थियो, प्रहरी प्रमुख।
विश्व काठमाडौँ प्रहरी प्रमुख।
अनि अब उहाँहरूले हामीलाई फोन गरेर तपाईँहरू कहाँ हो लोकेसन भन्नुहोस्, हामी तपाईँलाई लिन आउँछौँ भन्नुभयो।
त्यो भनेको 1:30 बजीतिरको कुरा राति।
1:30 बजीको कुरा थियो। तर अब हामीलाई एउटा अर्को धर्मसङ्कट के लाग्यो भने हामीले हाम्रो लोकेसनमा चाहिँ उहाँहरूलाई बोलाउने, हामी निस्केर गइसके पछाडि चाहिँ हामीलाई सेल्टर दिएको साथीहरूको घरलाई केही हुने हो कि भन्ने डर भयो।
घर जलाइदेला नि, तोडफोड गर्ला नि।
अनि हामीलाई त्यो कुरा आइसके पछाडि चाहिँ मैले अहिलेको गृहमन्त्रीलाई पनि त्यही अनुरोध गरेँ। अनि मैले पनि के भने नि हामी एक्ज्याक्ट भएको लोकेसनभन्दा चाहिँ 200 मिटर परको लोकेसन दियो हामीले। अनि हामीले चाहिँ त्यहाँनिर भेनस अस्पताल छ, तपाईँहरू भेनस अस्पताल अगाडि आउनुहोस् अनि त्यहाँ आएर हामीलाई खबर गर्नुहोस्, हामी त्यहीँ आउँछौँ भन्नु। अनि उहाँहरू त्यसको 15-20 मिनटपछि आइपुग्नुभयो। आइपुगेर चाहिँ त्यहाँबाट फोन गर्नुभयो। अनि उहाँहरूले के भने बाहिर चाहिँ तपाईँहरूलाई निस्किन अप्ठ्यारो होला, सेफ नहोला, तपाईँहरू एक्ज्याक्ट कहाँ हो भन्नुहोस्, हामी त्यहीँ आउँछौँ भन्नुभयो। त्यही पनि हामीले होइन तपाईँहरू त्यहीँ बस्नुहोस्, हामी त्यहीँ आउँछौँ भनेर हामीले उहाँलाई भनेनौँ। अनि हामी भेनस अस्पताल पुगिसके पछाडि
त्यो राति त्यतिखेर पनि सडकमा मान्छेहरू थिए तपाईँहरू निक्लिँदा कि थिएन?
एकदमै धेरै ठाउँ ठाउँमा दिउँसोको जस्तो त थिएनन्, तर ग्रुप ग्रुपका मान्छेहरू, डिफ्रेन्ट मान्छेहरू चाहिँ ठाउँ ठाउँमा थिए।
थिएन, बसिरहेको थिए।
अनि त्यहाँ भेनस अस्पताल पुगिसके पछाडि अगाडि चाहिँ प्रहरीको गाडी भयो, विश्व अधिकारी चढ्नुभयो गाडी अगाडि फ्रन्टमा, त्यसपछि दुईवटा आर्मीको ट्रक, अनि हामीलाई बिचमा राख्नुभयो।
तपाईँको गाडी बिचमा हाल्नु।
हजुर, अनि बिचमा राखिसकेपछि सबै गाडीले इमर्जेन्सी लाइट बालेको थियो। अनि उहाँहरूले चाहिँ मलाई पनि के भन्यो, तपाईँहरू पनि इमर्जेन्सी लाइट बाल्नुहोस् भन्नुभयो। अनि हामी त्यहाँबाट अगाडि लागेपछि एपेक्स कलेज अगाडि पनि 8-10 वटा गाडी जलाएको देखेँ मैले। त्यहाँबाट अगाडि लागिसके पछाडि त्यो द्वारिका होटेल नपुग्दै वरपर बाटोको दोहोरो साइडमै 20-25 वटा गाडी ट्रकहरू जे सब आग लागि भइरहेको थियो, धुवै धुवाँ बलि नै रहेको थियो।
राति 2 बजेको कुरा।
अनि बाटोभरि त्यो फलामका सिसाका बोतलहरू एकदमै त्यो अप्ठ्यारै स्थिति थियो। अनि त्यहाँबाट अगाडि त्यहाँ अनि गौशाला चौकी पुग्दाखेरि गौशाला चौकी पुरै बलिरहेको थियो।
पुरै बलिरहेको थियो। अनि त्यो धुवाको मुस्लो एकदमै ठुलो थियो त्यहाँ। जब हामी अनि गौशालादेखि चाबेलको बिचमा मलाई लाग्छ एकदमै धेरै सङ्ख्यामा गाडीहरू जलाएको थियो, एकदमै धेरै, एकदमै धेरै। अनि त्यो एकदमै त्यो हामीले मुभीहरूमा देख्ने त्यो युद्धग्रस्त ठाउँहरूको त्यो जलेको सेम त्यही। अब त्यहाँनिर खासमा चाहिँ जर्नलिस्टहरू पनि जान सक्नु भएन, न त त्यो एकदमै त्यस्तो खालको चाहिँ त्यहाँ दृश्यहरू।
राति
अनि जब हामी चाहिँ गौशाला चोकमा,
चाबेल चोक, गौशाला चोक
गौशाला चोकबाट कटेर चाबेल चोक जब पुग्यो हामी, चाबेल चोकमा चाहिँ अब मेरो गाडीको पनि इमर्जेन्सी लाइट बलिरहेको थियो। अनि चाबेल चोकमा पुगिसके पछाडि 3-4 जनाले ढुङ्गा हान्नुभयो।
अगाडि प्रहरीको गाडी थियो तपाईँहरूको, त्यसपछि दुईवटा।
हजुर, उहाँहरूले अरूलाई हान्नु भएन, हाम्रो गाडीलाई हान्नुभयो। अनि त्यो चाहिँ मैले छलेँ, तर अलि अगाडि गएपछि बोतल हान्नुभयो। अनि बोतल हानेर अनि एउटा 4-5 जनाको हुल चाहिँ हाम्रो गाडीतिर यताबाट हान्नुभयो। त्यसलाई अगाडि क्रस गरेर जाँदा अगाडिबाट चाहिँ सिधै हाम्रो गाडीमा अट्याक गर्ने गरी आउनु।
सो भनेको मानिसहरूलाई चाहिँ पुलिस र आर्मीले कोही नेतालाई कसैलाई स्कर्ट गरिरहेछ भन्ने फिल भएर तपाईँहरूलाई एट्याक गर्नुभयो
यस कोही भिआइपीलाई चाहिँ स्कर्ट गर्यो। अनि मैले चाहिँ के गरेँ भने त्यो आर्मीको ट्रक बिस्तारै गुडिरहेको, मैले आर्मीको ट्रक पुलिसको ट्रक सबैलाई छोडेर गाडी चाहिँ कुदाएर म अगाडि स्पिडमा गएँ,
स्पिडमा लाग्यो। यो भनेको चाबेल चोक अगाडिबाट।
चाबेल चोकको कुरा। अनि त्यहाँ सबैलाई छोडेर अगाडि गएपछि प्रहरीहरू पनि र आर्मीको गाडीहरू पनि स्पिड लाउनु भयो। अनि ठ्याक्क त्यो ओम अस्पताल अगाडिको पुलमा चाहिँ त्यहाँभन्दा अगाडि फेरि एक हुल मानिस थिए, त्यहाँ त म अगाडि एक्लै जान सक्ने अवस्थै रहेन।
तपाईँ पर्खिनुभयो।
अनि फेरि त्यहाँ रोकिसकेपछि फेरि अगाडिकै फेजमा चाहिँ प्रहरी, आर्मी अनि हामी गरेर जाने गरी जाने। तर मैले चाहिँ के भने यो हामीले इमर्जेन्सी लाइटहरू बालेर चाहिँ उहाँहरूले यस्तो गरे हुनसक्छ, म लाइट पनि निभाइदिन्छु गाडीको, उहाँहरूको मोसनमा हिँड्छु, इमर्जेन्सी लाइट र मैले हेडलाइटै अफ गरेँ गाडीको।
सो तपाईँको गाडीको चाहिँ
अनि त्यस पछाडि चाहिँ मलाई त्यहाँ अगाडिको सेनाहरूले लाइट बाल्नुहोस् लाइट बाल्नुहोस् इङ्गित गरिरहनु भएको थियो, मैले चाहिँ उहाँहरूको त्यो फलो गरिनँ।
सुन्नु भएन,
मेरो दिमागमा चाहिँ के आयो भने यिनी युवाहरू अथवा त्यहाँ जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ आर्मीले चाहिँ कोही भिआइपीलाई चाहिँ रेस्क्यु गर्न लाएको परेर नै आक्रमण गरेको भन्ने मेरो मनमा लाएर चाहिँ मैले त्यो गरेँ। तर जब त्यहाँ महाराजगञ्ज चोक पुग्यो, जहाँ एकजना प्रहरी पनि मारिनु भएको थियो, त्यहाँ चाहिँ पोलै लडाएको थियो, बाटोमा बाटो नै लडाएको थियो, भाटभटेनी दन्दनी बलिरहेको थियो र त्यहाँ बाटोमा कम्तीमा पनि 5-10 हजार ढुङ्गाहरू थिए, त्यो हिँड्न नसक्ने अवस्था थियो।
ए बाटो नै छेकिएको थियो।
त्यहाँ चाहिँ 400-500 जना चाहिँ मानिसहरू थिए रातको 2 बजे, रातको 2 बजे 400-500 जना मानिस थिए। अनि मलाई चाहिँ के लाग्यो भने यत्रो बाटो चाहिँ क्रस गरेर आइयो, अब यहाँ चाहिँ क्रस गर्न सम्भव छ जस्तो मलाई पर्सनली मनमा चाहिँ। अनि सबैजना गाडीमा चाहिँ डराउनु चाहिँ डराइरहनु भएको थियो। अनि मैले चाहिँ के भने ल ठिकै छ, अरू हामी सेफ भए भइहाल्यो नि भन्ने खालको भनिरहेको थिएँ। तर त्यहाँनिर लडाएको पोलमा चाहिँ त्यहाँ प्रहरीले पनि गाडी स्पिड कुदायो अनि आर्मीले दुईतिरबाट छेक्नुभयो, अनि मैले चाहिँ पोलमाथिबाट गाडी कुदाएर लिएर गएँ।
यो भनेको बाटैमा थियो, छेकिएको चाहिँ थिएन।
हजुर हजुर,
सो पोल चाहिँ गाडीले नाग्न सक्थ्यो
नाग्न सक्ने थियो, त्यो कटाएर लिएर गएर अनि वसुन्धरा चोकमा पुग्यो।
जानु।
वसुन्धरा चोकमा पुगेपछि फेरि त्यहाँ केही उभा थिए।
सो त्यो महाराजगञ्ज पोल लडेको ठाउँमा चाहिँ सेनाले दुईवटा ट्रक दुईतिर ल्यायो गाडीको, तपाईँहरू छेकिनुभयो र बिचमा एकैचोटि पोल क्रस गरेर जानुभयो, जानु लानु।
हजुर हजुर, त्यहाँ फर्किने अवस्था थिएन, हामीले जबरजस्ती त्यो पोललाई जे भए पनि नाग्ने
त्यहाँ चाहिँ मानिसहरूले आक्रमण गर्ने उ गर्ने गरेन तपाईँले?
होइन, ढुङ्गा त्यहाँ पनि हाने, त्यहाँ पनि ढुङ्गा हाने।
गरे।
अनि किनकि त्यहाँ प्रहरीसँग त्यहाँनिर चाहिँ एउटा के थियो भने आर्मीको ट्रकमा चाहिँ हानेनन्, तर प्रहरीको गाडी र हाम्रो गाडीलाई हाने त्यहाँ पनि। अनि त्यहाँबाट क्रस गरेर वसुन्धरा पुगिसके पछाडि चाहिँ त्यहाँबाट माथि टोखा लाग्यो। त्यो वसुन्धरादेखि टोखा चाहिँ लगभग लगभग सामान्य अवस्था नै थियो।
अहिलेको प्रधानमन्त्रीज्यूको घर टोखामा निजी निवास।
हजुर, निजी निवास। अनि त्यहाँनिर चाहिँ वसुन्धरामा रोक्यो एकछिन हामी, किनकि प्रहरीहरूलाई आर्मीहरूलाई उहाँको निजी निवास थाहा थिएन। अनि त्यहाँबाट गाइड गर्दै गर्दै त्यहाँ गयौँ। त्यहाँ गइसके पछाडि उहाँलाई ड्रप गरेर अनि फेरि फर्केर अनि मेरो बसाइ म आफ्नो घरतिर गएँ, अनि ओम सर आफ्नो घरतिर जानुभयो।
ओमजीलाई चाहिँ कसले पुलिसले पुर्याइदिनु भयो?
प्रहरी र आर्मीको ट्रकले नै ड्रप।
पुर्यायो, तपाईँ जानुभयो।
हजुर
सो त्यही भएर प्रधानमन्त्रीज्यूले अस्ति सम्पादकहरूसँग चाहिँ बडो चलाखी र साहसपूर्वक अभिषेकले जोगाउनु भयो, नभए हामीलाई त्यस दिन मार्थ्यो होला भन्नुभएको रहेछ।
हजुर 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 हजुर
यो त 24 गतेको घटना भयो होइन।
हजुर
त्यहाँबाट अगाडि बढेर सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो नि त होइन।
हजुर
र तपाईँ त्यो दिन मात्रै होइन, त्यसपछि प्रधानमन्त्री बन्नुभएको सबै घटनाक्रममा लगभग सँगै हुनुहुन्छ तपाईँ र ओमजी होइन।
हजुर हजुर
प्रधानमन्त्री सुशीला कार्की बनिसक्नु भएपछि पनि सरकार बन्ने क्रममा पनि एउटा समयमा त उहाँको सेक्रेटेरिएट भनेकै तपाईँ र ओमजी मात्रै हुनुहुन्थ्यो नि त।
हजुर हजुर
सो सुशीला कार्की कसरी प्रधानमन्त्री बन्नुभयो त? जस्तो भोलिपल्ट होइन, ल यो त 24 गते रातिको घटना भयो, 25 गते बुधबार हामीले एकैचोटि डिस्कर्डमा जेनजीहरूले चाहिँ छलफल गरेर सुशीला कार्कीलाई प्रधानमन्त्रीमा 3 जना नाम, त्यसमध्ये उहाँलाई पनि प्रस्ताव गरेको भनेर सुन्यौँ।
हजुर हजुर हजुर
हामीले कतिपयले सुन्दाखेरि चाहिँ सेनाले पनि अब राष्ट्रपतिसँग सल्लाह गरेर केपी ओलीले राजीनामा दिइसक्नुभएको थियो, अब कोही स्वतन्त्र व्यक्तिको उसमा नागरिक सरकार बनाउने भनेको थियो।
हजुर हजुर।
सो सेनाले पनि सुशीला कार्कीसँग कुरा गर्यो कि अप्रोच गर्यो कि डिस्कर्डमा भएपछि के भयो, तपाईँलाई के याद छ भन्नु त?
अघिल्लो दिन जब त्यो हेलिकप्टर उड्न थाल्यो अनि एकाएक चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुभयो भन्ने आइसक्यो दिउँसो 3-4 बजीतिर हामीले थाहा पाएपछि अनि त्यतिखेर नि अब के हुन्छ, कसरी जान्छ होइन।
24 गते दिउँसोको कुरा, 2 बजेको कुरा
अब पूर्व प्रधान न्यायाधीश चाहिँ हामीसँग हुनुहुन्थ्यो, अब संविधानविद ओम सर पनि हुनुहुन्थ्यो। अब संविधान अनुसार कसरी अगाडि मुलुक बढ्छ, यस्तो अवस्थामा के हुन्छ, संसद भवनमा पनि आगो लागेको छ, सबजना राजनीतिज्ञहरू घरहरूमा आगो लागेको छ, कसरी मुलुक जान्छ भनेर त्यतिखेर पनि हामी छलफल चाहिँ भइ नै रहेको थियो अघिल्लो दिन पनि।
हो, तपाईँहरूको कुरा छलफल भयो
र भोलिपल्टको अवस्था फेरि ठ्याक्कै कस्तो थियो भने बाटोमा हरेक 50-50 मिटरमा सेना हरेक ठाउँमा रोकेर कहाँ जान लाग्नुभएको, के गर्नुभएको, कसो गर्नुभएको भन्ने थियो। र भोलिपल्ट बिहान पनि ओमजी र हामी भेट्यौँ। उहाँ हामी भेटेर अनि उहाँलाई चाहिँ त्यो अघिल्लो दिन बेलुका नै अब आर्मीसँग चाहिँ संवाद सुरु गर्नुपर्छ भनेर केही जेनजीका साथीहरूले उहाँलाई अघिल्लो दिनै एप्रोच गरेर बोलाइरहेको अवस्था थियो।
ओमजीलाई।
हजुर, बेलुका 9-10 बजीतिर उहाँलाई ड्राफ्ट गरेर पठाउने, के के माग राख्ने भनेर उहाँ त्यसरी नै जोडिनु भएको थियो। उहाँलाई केही जेनजीका साथीहरूले एज अ लयर भनौँ न, तपाईँले हामीलाई ड्राफ्टिङमा हेल्प गरिदिनुहोस् भनेर अप्रोच चाहिँ गरि नै रहनु भएको थियो। र त्यो दिन दिउँसोभरि चाहिँ हामी विभिन्न सरकारवालासँग चाहिँ विभिन्न ठाउँमा छलफल गर्ने चाहिँ हामी गऱ्यौँ आन्तरिक रूपमा।
25 गते बुधबारको कुरा
हजुर, यो चाहिँ कस्तो भने यसलाई चाहिँ कसरी निकास दिने र मेन चाहिँ सबैको के थियो भने अब अहिलेको अवस्थाबाट चाहिँ मुलुकलाई चाहिँ कसरी निकास दिने त। अब मेन चाहिँ हामीले चाहिँ के सोच्छौँ भने हरेक अवस्थालाई निकास दिने त राजनीतिज्ञहरू नै हो, तर त्यो अवस्था यस्तो भ्याकुम रह्यो कि राजनीतिज्ञहरू चाहिँ राजनीतिज्ञहरूको चाहिँ प्रेजेन्सै नभएको अवस्था भयो नि त। अनि हामीले चाहिँ काहीँ कतै कन्ट्रिब्युट गरेर त्यसमा हेल्प गर्न सकिन्छ कि भनेर जुटौँ भनेर विभिन्न सरकारवालासँग चाहिँ हामी कुरामा चाहिँ गरि नै रहेको थियौँ।
गर्नुभयो। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले पनि त्यो बेला सुशीला कार्कीसँग कुरा गर्नुभयो भन्ने आयो। त्यो 24 गतेको कुरा हो कि 25 गतेको कुरा हो?
24 गते चाहिँ उहाँ हामीसँग भएको बेला चाहिँ उहाँको फोन त्यहाँ चाहिँ कल आएको थियो उहाँको।
तपाईँले थुन्नी राख्नुभएको बेला। सो उहाँले चाहिँ
त्यो नर्मल कन्भर्सेसन थियो, के भयो कसो भयो, एज अ उहाँहरू सेम फिल्डको मान्छे, एज अ कलिग पनि होला होइन, त्यसमा नर्मल कन्भर्सेसन थियो।
हो के छ, ओके हो। सो भोलिपल्ट 25 गतेको चाहिँ तपाईँहरूले कुरा गर्दाखेरि कसरी जान्छ के हुन्छ भन्नेमा
25 गते यस्तो भयो, 25 गते हामी डिफ्रेन्ट सरकारवालासँग चाहिँ कसरी जाने, मुलुक कसरी बढाउने, नर्मल एउटा आफ्नो आफ्नो विचारको कुरा भयो। तर 25 गते जब अहिलेको जुन मेजर स्टेक होल्डर जेनजीका साथीहरू भनौँ न, उहाँहरूले चाहिँ बिहानैदेखि आर्मी हेडक्वार्टरमा जाने, संवाद गर्ने, विभिन्न कुराहरू गर्ने गरिरहनु भएको थियो। र बेलुका चाहिँ जब उहाँहरूले डिस्कर्डमा भोटिङ गर्नुभयो, भोटिङबाट चाहिँ उहाँहरूले चाहिँ जब हाम्रो चाहिँ prime minister as a prime minister Sushila कार्कीलाई भोटिङबाट चाहिँ लिएर आइसके पछाडि चाहिँ त्यस पछाडि चाहिँ अहिलेको गृहमन्त्री र म चाहिँ सुशीला श्रीमानको घरमा गयौँ।
हजुर, तपाईँहरू जस्तो 24 गते नै सेनाले नै तपाईँलाई रेस्क्यु गरेको भयो नि त।
हजुर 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 हजुर
तपाईँले त्यो दिन दिउँसै तपाईँलाई एकजना ब्रिगेडियर जनरलले हो के अरे फोन गर्नुभयो, तपाईँहरूले कुरा गर्नुभयो, राति रेस्क्यु गर्नु भनेपछि त सुशीला कार्कीसँग पनि एउटा कम्युनिकेसन च्यानल त ओपन भइसकेको थियो नि त।
हजुर।
25 गते चाहिँ त्यो डिस्कर्डमा हजुर
त्यो दिन यस्तो भयो, त्यो दिन पर्सनली मलाई लागेको चाहिँ के भयो भने त्यो दिन चाहिँ सेनाका पनि विभिन्न मान्छेले चाहिँ को को मान्छेलाई, को को मानिसले चाहिँ समाजमा भनेको कुराले चाहिँ यो अहिलेको माहौल चाहिँ काम डाउन हुन्छ, शान्ततर्फ उन्मुख हुन्छ भनेर उहाँहरूले पनि त्यो सोचेर एप्रोच गरे पनि हुनसक्छ।
ओके
किनकि तपाईँहरूले एपिल गरिदिनुहोस्, बोलिदिनुहोस्। ती ब्रिगेडियर जनरल बेलुका पनि हामीलाई के भन्नुभएको थियो भने राति 9-10 बजिसक्यो, मास अझै साम्य छैन, मासहरूले हामीलाई आएको सूचना अनुसार एम्बेसीहरूमा आक्रमण गर्ने यस्तो खालका कुराहरू पनि भइरहेछ, यसमा चाहिँ तपाईँहरूले अझै अपिल गरिदिने कि भन्ने राति नै भनेको उहाँहरूले चाहिँ दुवै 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 कुरा सोचेको नि हुनसक्छ।
त्यो भनेको 24 गते राति नै भन्नुभयो तपाईँहरूलाई
एउटा चाहिँ समाजलाई चाहिँ कसरी काम डाउन गर्ने एउटा माध्यमको रूपमा उहाँहरूको बोलीले केही भइदिन्छ कि भनेर उहाँहरूले अरूहरूलाई पनि एप्रोच गरेको हुनसक्छ।
गर्नुभयो। त्यो दिन दिउँसो र बेलुका बालेन शाहको पनि स्ट्याटस आयो नि त।
हजुर हजुर
त्यो दिन दिउँसो जब प्रधानमन्त्रीले राजीनामा दिनुभयो त्यसपछि चाहिँ उहाँको अब यो हिंसा बन्द गरौँ भनेर पनि आयो।
हजुर
त्यसपछि बेलुका पनि आयो।
हजुर
जस्तो बालेन शाह र अहिलेको प्रधानमन्त्री, त्यतिखेर पूर्व प्रधान न्यायाधीश, उहाँहरूको पनि चिनजान सम्पर्क थियो भन्ने त अहिले नै दुवैजनाले भनिराख्नु भएकै छ, प्रधानमन्त्रीले भनिराख्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँले पनि दुवैलाई चिन्नुहुन्थ्यो।
हजुर।
सो त्यो बेला चाहिँ अहिलेको प्रधानमन्त्रीज्यू र मेयर बालेन शाह बीच कुरा भएको थियो कि थिएन, भयो कि भएन त्यो दिन 24 गते बेलुका वा 25 गते यो डिस्कर्डमा आउनुभन्दा अगाडि?
होइन, उहाँहरूको कुरा चाहिँ भयो। कुरा भएर चाहिँ के भयो भने यो हामीले सबैले आफ्नो ठाउँबाट अपिल गरेर चाहिँ अहिलेको प्रधानमन्त्री जसको विरुद्ध जेनजीहरूले आवाज उठाउनु भएको छ उहाँले राजीनामा दिइसक्नुभयो।
हजुर हजुर,
अब देशले योभन्दा ठुलो क्षति भोग्न सक्दैन, त्यही भएर हामी सबैले आफ्नो ठाउँमा आवाज बोलौँ, लेखौँ, अपिल गरौँ भन्ने कुरामा चाहिँ संवाद भएको, टेलिफोन संवाद भएको।
अपिल गरौँ। ओके, सो भनेपछि किन बालेन शाहले दिउँसो गर्नुभयो, बेलुका पनि उहाँले लेख्नुभयो के अरे त्यो दिन बेलुका, होइन त?
हजुर हजुर हो, हजुर हो, हो हजुर
त्यो दिन बेलुका लेख्नेमा पनि स्थिति सामान्य गरौँ भनेर तपाईँले कुरा गर्ने, अपिल गर्ने काम गर्नुभयो।
हजुर त्यो हजुर हो
सो तपाईँलाई चाहिँ जस्तो मैले अघिको कुरामा जोड्न चाहेँ, अहिलेको प्रधानमन्त्रीज्यूसँग सेनाको 24 गते दिउँसोदेखि नै तपाईँ मार्फत कम्युनिकेसन ओपन थियो, बेलुका पनि कुरा गर्नुभयो, तपाईँलाई पुर्याइदिन सहयोग गर्नुभयो।
हजुर।
25 गते चाहिँ सुशीला कार्कीसँग सेनाले कुरा गर्यो, कहिले गर्यो तपाईँलाई के थाहा छ?
25 गते भएन।
25 गते कुरै गरेन। ओके,
25 गते डिस्कर्डमा छलफल भएर उहाँहरूले फाइनल गर्नुभयो।
छलफल भयो। हजुर,
डिस्कर्डमा फाइनल गरेपछि केही जेनजीका साथीहरू उहाँको निवासमा जानुभयो। उहाँहरू हजुर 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 उहाँ गएर उहाँसँग भेट्नुभयो।
प्रधानमन्त्रीको निवास टोखा
अनि उहाँहरूले चाहिँ म सोध्छु, म यसमा म आउन चाहन्न नै भन्नुभयो।
हो।
अनि त्यस पछाडि चाहिँ 25 गते बेलुका अहिले गृहमन्त्री हामी बेलुका पनि गयौँ। अब त्यतिखेर दुर्गा सुवेदी उहाँको श्रीमानले हामीलाई चाहिँ यो नचाहिने कुरामा लाग्नु हुँदैन, यसरी हुँदैन भनेर हप्काउनु पनि भयो।
यो भनेको 25 गते बेलुका राति ढिलो कति बजे त्यो जेनजीले प्रस्ताव गरिसकेपछि, उहाँहरूले भेटिसकेपछि 10 बजे राति।
ढिलो पछि 9-10 बजे राति, 9-10 बजी राति। अनि उहाँहरू चाहिँ खासै बन्न इच्छुक हुनुहुन्थेन। र त्यसमा हामी अब यो देशले चाहिँ अब यो निकास खोजेको छ, अब अरू मान्छे डिस्कर्डमा जो मेजर स्टेक होल्डर हो उहाँहरूले नै तपाईँलाई खोजेको बेला चाहिँ तपाईँ नै एउटा पात्र जसले चाहिँ रेस्क्यु गर्न सक्छ भनेर चाहिँ गृहमन्त्रीले राख्नुभयो त्यहाँ। त्यतिखेर चाहिँ सोध्छु गर्छु मात्रै भन्नुभयो, त्यस्तो भनिसक्नु भएको थिएन।
जस्तो बालेनले त्यो डिस्कर्डमा जेनजीले भनेपछि उहाँले पनि समर्थन जनाउनु भयो, त्यही दिन बेलुका हो कि भोलिपल्ट जनाउनु भयो उहाँले?
हजुर हो, त्यही दिन बेलुका हजुर,
त्यही दिन बेलुकै। तपाईँहरू प्रधानमन्त्रीज्यूको निवास टोखा जानुभएको चाहिँ बालेनले स्टेटमेन्ट जारी गरिसकेपछि हो कि त्योभन्दा अगाडि जानुभयो?
त्यस पछाडि हो। त्यो हामी त रातिको 10:30 बजीतिर मात्रै गएको हो।
त्यस पछाडि हो। तपाईँ चाहिँ जस्तो अघि भन्नुभयो नि त 23 गते पनि मैले डिस्कर्ड हेरेको भनेर, सो तपाईँले डिस्कर्डमा अभ्यस्त हुनुहुन्छ, हेरिराख्नु भएको थियो।
हजुर
जेनजीहरूले चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर उहाँलाई रिक्वेस्ट गरेनन्, पर्सनली कुरा गरेनन्, के भयो?
हजुर हो। पर्सनल लेभलमा
सुशीला कार्कीकोमा उहाँहरू जेनजीको डिस्कर्डको छलफल पुग्नुभन्दा अगाडि बालेनकामा जेनजीको वा अरूको प्रस्ताव गयो कि गएन?
उहाँलाई एप्रोच गरेको कुरा त मिडियाहरूमा पनि आइ नै सकेको छ होइन। तर मैले बुझ्दाखेरि पनि एप्रोच चाहिँ उहाँलाई गरेको हो। तर उहाँको चाहिँ के थियो भने उहाँले भन्नुभएको कुरा चाहिँ के थियो भने म निर्दलीय नै रहन्छु र 5 वर्ष चाहिँ मलाई महानगरवासीले भनौँ न
मेयर चुनेका हुन्।
म मेयर चुनेका हुन् र म यो मेरो 5 वर्ष चाहिँ मेरो समय चाहिँ म महानगरवासीमा नै समर्पित गर्छु। त्यही भएर म चाहिँ अरू कुरा सोच्दिनँ र मेरो समय चाहिँ म दायाँ बायाँ गरेँ भने मैले महानगरवासीप्रति चाहिँ अन्याय गरेको ठहर्छ भन्ने नै उहाँको बुझाइ भएको मैले त्यो भाव पाएँ उहाँबाट।
ओके, सो अब 25 गते बेलुकाको कुरा गरौँ। तपाईँहरू जानुभयो, ओमजीले भन्नुभयो अहिलेको परिस्थितिमा चाहिँ अब तपाईँको नाम आएको छ, सायद यो निकास दिने उपयुक्त पात्र तपाईँ नै हो भन्नुभयो, उहाँले सोध्छु भन्नुभयो। यो भनेको 25 गते बुधबार बेलुकाको कुरा। त्यसपछि डिस्कर्डमा भनेपछि चाहिँ सेनाले सुशीला कार्कीलाई अप्रोच गर्यो भनेको ल तपाईँ बनिदिनु पर्यो भन्यो कि भनेन कि कहिले उहाँलाई सेनाले पनि भनेर राष्ट्रपति कार्यालय बिहिबार त उहाँ जानुभयो।
हो।
बिहिबार बिहानको कुरा गरौँ न, अब बुधबार बेलुकाको कुरा भयो, तपाईँहरू भन्नुभयो आउनुभयो, त्यसपछि बिहिबार फेरि भेट्नुभयो नि तपाईँहरूले,
त्यस डिस्कर्डमा छलफल भएको भोलिपल्ट सेनाले चाहिँ अप्रोच गर्यो उहाँहरूलाई।
हो बिहिबार गर्यो, त्यो भनेको 26 गते भदौ 26 गते बिहिबार
हजुर हजुर हजुर। सेनाले एप्रोच गर्यो। सेनाले अप्रोच गरे पछाडि सेनाले उहाँहरूलाई लिन गाडी पनि पठायो।
पठायो बिहानै नै।
हजुर।
तपाईँहरू हुनुहुन्थ्यो त्यतिखेर हुनुहुन्न?
हामी थिएनौँ।
ओके।
अनि त्यस पछाडि चाहिँ उहाँहरू गएर जङ्गी अड्डामा कुरा पनि गर्नुभयो।
सो सुशीला कार्की उहाँको श्रीमान पनि जानुभयो, दुर्गा सुवेदी दुवैजना जानुभयो, जङ्गी अड्डा जानुभयो।
हजुर, दुवैजना जानुभयो।
हजुर
त्यहाँ उहाँहरूको कुराकानी भयो।
हजुर।
उहाँको कुराकानी भइसके पछाडि चाहिँ अब त्यस पछाडि चाहिँ अहिले गृहमन्त्री र म चाहिँ भेट्यौँ। अनि भेटेर उहाँ
त्यसपछि तपाईँहरू चाहिँ जङ्गी अड्डै गएर भेट्नुभयो कि उहाँहरू फर्केपछि भेट्नुभयो?
होइन, बाहिर बाहिर बाहिर।
ओके।
अनि त्यहाँनिर के के कुरा भयो, अनि उहाँहरूले चाहिँ तपाईँहरू हामीलाई पिक गर्न आउनुहोस् भनेर भन्नु।
मलाई एकछिन है, जस्तो सेनाले पनि अघिल्लो दिन तपाईँहरूले भन्नुभयो, ओमजीले भन्नुभयो, सेनाले पनि अब डिस्कर्डमा पनि तपाईँको नाम आयो, तपाईँहरू बनिदिनुहोस् भनेर बिहिबार अफर गर्यो होइन त, जङ्गी अड्डामा लिएर गएर प्रधान सेना उहाँले मान्नुभयो इमिडिएटली त्यो बेला कि के पछिको कन्भर्सेसनमा के भन्नुभयो उहाँले?
हजुर हजुर हजुर। हो। त्यहाँनिर चाहिँ अब कसरी जाने के जाने भन्ने कुरामै डिस्कस भयो त्यहाँनिर।
ओके,
उहाँहरूले हामीलाई ब्रिफ गरे अनुसार चाहिँ अब कसरी जाने, अब यो अवस्था त अहिले हामीले सोचे जस्तो अवस्था सामान्य त थिएन, किनकि आवाजहरू अझै पनि उस्तै नै थियो, बाटोभरि सेना थियो।
थिएन थिएन।
सेनाले चाहिँ सेना भएर अलिकति अवस्था सामान्य भएको मात्रै हो। प्रहरी चौकीहरू एउटै थिएन, प्रहरीहरूको उपस्थिति पनि थिएन, काहीँ पनि थिएन, अवस्था एकदमै भयानक नै थियो। अनि उहाँहरूको कन्भर्सेसन भइसके पछाडि चाहिँ त्यहाँ लिगल इस्युज कसरी जाने के जाने, दलहरूसँग कसरी कुरा गर्ने भन्ने कुराहरू छलफल भइसकेपछि उहाँले चाहिँ हामीसँग सल्लाह गर्न खोज्नुभयो।
दुर्गा सुवेदीको चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूको श्रीमान, तपाईँले पनि अघि भन्नुभयो बुधबार बेलुका कुरा गर्दाखेरि उहाँले यस्तो गर्नुहुन्न भनेर, कैयन पत्रकार हाम्रै पत्रकार साथीहरू छ भने यो नचाहिने कुरा हुन्न भन्नुभएको थियो उहाँले।
हजुर हजुर। हो हो।
जङ्गी अड्डामा चाहिँ उहाँले यसरी हामी बन्ने होइन, सुशीला कार्की बन्नुहुन्न भन्नुभयो कि उहाँको कुरा मान्नुभयो? तपाईँलाई कन्भर्सेसन याद छ दुर्गा सुवेदीले के भन्नुभयो जङ्गी अड्डा आएपछि चाहिँ?
उहाँले चाहिँ यसरी हुँदैन यो हजुर, उहाँको कुरा चाहिँ मान्ने खालको कुरा थिएन उहाँको चाहिँ।
बिहिबारसम्म पनि थिएन।
हजुर, थिएन।
त्यसपछि तपाईँहरूसँग कानुनी प्रक्रियाबारे कुरा भयो जङ्गी अड्डाबाट भेटेर आएपछि।
हजुर हजुर हजुर। अनि त्यसपछि हामीले पनि डिफ्रेन्ट मान्छेहरूसँग कुरा गऱ्यौँ, सरकारवालासँग। अनि फेरि त्यहाँ चाहिँ कस्तो भने सेनाले चाहिँ उहाँले हामी छलफल गरेर आउँछौँ भन्नुभयो, अनि छलफल गर्न हामीसँग आउनुभयो, तर छलफल गर्ने अब सबै ठाउँमा आर्मी सेनाहरू थियो। फेरि हामी फेरि एउटा त्यस्तै ठाउँको खोजी गएर उहाँकोमा बसेर छलफल गऱ्यौँ।
हजुर,
अनि छलफल गरिसके पछाडि त्यो दिन चाहिँ सेनाले 1-2 घन्टामा कल गर्छु भन्नुभएको थियो।
ओके।
अनि 1-2 घन्टामा कल गर्छु, तर कल चाहिँ आएन। कल हजुर।
26 गते बिहिबारको कुरा। हजुर,
अनि कल नआइसके पछाडि चाहिँ उहाँहरूलाई चाहिँ हामीले बेलुका 7:30 8 बजीतिर घर छोडिदियौँ।
बिहिबार 26 गतेको कुरा।
हजुर।
हजुर,
अनि त्यो बिचमा चाहिँ अहिले आर्मीबाट चाहिँ फेरि सुशीला श्रीमानलाई चाहिँ कल आयो।
ओके,
कल आएर चाहिँ केही कुराहरू चाहिँ मिलाउनु पर्ने छ र यसलाई निकास दिनुपर्छ भन्ने खालको कुराहरू गर्नुभयो उहाँले।
हजुर।
अनि त्यस पछाडि त्यो दिन त्यसरी नै सकियो।
26 गते बेलुका त उहाँको राष्ट्रपतिसँग पनि भेट भयो नि त होइन? 27 गते त उहाँ प्रधानमन्त्री नै बन्नुभयो शुक्रबार बेलुका
26 गते उहाँको राष्ट्रपतिसँग चाहिँ यो भन्ने कि नभन्ने आर्मीकोमै भएको
जस राष्ट्रपतिसँग भेट भयो। 26 गते राष्ट्रपतिसँग भेट भयो उहाँको साँझ होइन, सेनाको पनि प्रतिनिधि प्रधान सेनापतिकै उपस्थितिमा उहाँको भेट भयो।
भयो। हजुर हजुर हो।
सो त्यहाँ चाहिँ राष्ट्रपतिले पनि अफर तपाईँ बन्नुहोस्
राष्ट्रपतिले उहाँलाई चाहिँ अहिलेको समयमा चाहिँ निकास दिने तपाईँले नै हो भनेर त्यहाँ नै भन्नुभएको।
भन्नुभयो। सो उहाँले त्यो दिन बेलुका चाहिँ मान्नुभयो भन्नुभएको छ।
त्यो कुरा उहाँले त सार्वजनिक रूपमै भनिसक्नुभयो।
सो त्यो दिन बेलुकै उहाँ सिद्धान्त त प्रधानमन्त्री बन्न मान्नुभयो होइन त?
हजुर हो, हजुर हो,
शुक्रबार बिहिबार 26 गते रातिको कुरा यो।
हजुर हजुर
तपाईँहरू त्यो भन्दाखेरि भनेको राष्ट्रपतिले उहाँलाई भन्दा तपाईँहरू सँगै हुनुहुन्थ्यो, त्यहाँ हुनुहुन्न थियो, ओमजी पनि हुनुहुन्न थियो, तपाईँ पनि हुनुहुन्न थियो।
हजुर। हामी थिएनौँ, हुनुहुन्थ्यो।
तर जस्तो हामीले मिडियामा लेखेकोमा विवाद आयो नि त, राष्ट्रपतिले चाहिँ पहिले तपाईँ प्रधानमन्त्री बन्नुहोस्, त्यसपछि संसदले तपाईँलाई अनुमोदन गर्छ होइन, तपाईँ संसद भएर आउनु पर्दैन।
हजुर
पहिले त उहाँले संसदभित्रकै कसैलाई भन्नुभयो, दोस्रो उहाँ संसद भएर आउने भन्नुभयो, तर अन्तिम चाहिँ उहाँले तपाईँलाई म प्रधानमन्त्री नियुक्त गर्छु, त्यसपछि संसदले इन्डोर्स गर्छ होइन, अनि त्यसपछि संसद विघटन गरेर चुनावमा जाम भन्नुभएको।
हजुर
यो तपाईँहरूको कन्भर्सेसन रिकल गर्दा 26 गते बेलुकै भन्नुभयो कि 27 गते शुक्रबार मात्रै भन्नुभयो, तपाईँलाई याद छ?
यो अघिल्लो दिन नै हो।
शुक्रबार बिहिबार बेलुकै 26 गते नै भन्नुभयो।
हजुर। अब यसमा एउटा अर्को पाटो पनि के छ भने जस्तै यो डिस्कर्डमा उहाँलाई प्रधानमन्त्री मानिसके पछाडि जेनजीका विभिन्न समूहले पनि, विभिन्न समूहहरू पनि के अरे विभिन्न चरणबाट विभिन्न तरिकाबाट चाहिँ प्रधानमन्त्रीसँग कम्युनिकेसनमा आइरहेका थिए।
हजुर,
अनि अहिले त्यस पछाडि चाहिँ के भयो भने उनीहरूले पनि तपाईँ छिटो बन्नुहोस् भनेर दबाब दिन थाले।
हो, पहिले त्यो 25 गते बेलुका निर्णय गरेपछि टोखा नै पुगेर भने र त्यसपछि बिहिबार चाहिँ दबाब दिन थाले, बन्नु पर्यो, चाँडो गर्नु पर्यो भनेर।
हजुर, ए किन भइरहेको छैन, कसले रोकिरहेछ, भइरहेछ के हो भने पुरानो दललाई फेरि बनाउने चलखेल हो भने।
सो उहाँहरूलाई चाहिँ आशंका, हामीले भनिसक्यो तपाईँलाई नबनाउन खोजेको हो कि भन्ने भयो।
हजुर हो। अनि त्यहाँ चाहिँ विभिन्न चरण उहाँहरूले आर्मी चिफलाई पनि फोन गर्ने, राष्ट्रपतिलाई पनि फोन गर्ने, राष्ट्रपतिको एडभाइजरहरूलाई पनि फोन गर्ने, उहाँहरूले हामीलाई भनेका कुरा, तर हामी त त्यहाँ थिएनौँ।
हजुर,
जेनजीका प्रतिनिधिहरूले त्यसरी पनि गर्नुभयो भन्ने उहाँले हामीलाई भन्नुभएको कुरा।
र 27 गते शुक्रबार त राष्ट्रपति कार्यालयमै जानुभयो नि त, जेनजीको प्रतिनिधिहरूलाई पनि बोलाउनु भयो।
त्यो दिन अगाडि चाहिँ हामी सरकारवालासँग चाहिँ एक ठाउँमा बसिराख्नुहोस्, हामी तपाईँलाई खबर गर्छौँ भनेर फोन गरेर हामी राति 10-11 बजीसम्म बस्यौँ। तर फोन नआइसकेपछि अब घर जाउँ भन्ने बेला चाहिँ जेनजीका केही प्रतिनिधिहरूले चाहिँ हामीलाई, मलाई भन्दा पनि सिधै सुशीला श्रीमानलाई फोन गरेर चाहिँ यहाँ ठुलो चलखेल भइरहेछ, तपाईँ कहाँ हुनुहुन्छ तुरुन्तै भेट्नु पऱ्यो भनेर रातिको 11 बजे
यो चाहिँ बिहिबार बेलुका 26 गतेको कुरा, राष्ट्रपतिसँग भेटेर आइसकेपछिको कुरा।
आइसके पछाडि। अनि त्यस पछाडि रातिको 11 बजे फोन कल आएको छ। अब कसले गरेको पनि थाहा छैन, सिधै सुशीला श्रीमानकोमा फोन आएको छ फेरि छैन।
उहाँले चिन्ने मान्छेले गरेको कि ओके
अनि म फलानु फलानु त भन्नुभयो, तर अननोन नम्बर थियो।
थाहा छैन।
अब तुरुन्तै भेट्नु पऱ्यो, ठुलो तुरुन्तै भेट्नु पऱ्यो भनेर भन्नुभएको छ। अब हामी फेरि अरूकै घरमा छौँ, अब काहीँ कतै भेटौँ, लोकेसन दिउँ, सबैतिर सेना छ, ठप्प छ। अनि उहाँहरूले के भन्नु, तपाईँहरू जहाँ हुनुहुन्छ हामी त्यहाँ आउँछौँ भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ उहाँहरू चाहिँ मल्ल होटेल अगाडि आउनुभयो। अनि मल्ल होटेल अगाडि रातको 11, 11:30 बजी चाहिँ गाडीमै कुरा गरेर हामीलाई चाहिँ यो दलहरूको कुरामा हजुर गाडीभित्रै अनि त्यहाँ बाटोमा भएको सेनाहरूले तपाईँहरू धेरै बेर नबस्नुहोस्, जानुहोस्।
सुशीला कार्की गाडीमै हुनुहुन्थ्यो, आएर त्यही नै कुरा भयो राति सडकमै।
उहाँहरूले चिन्नु भएन हामीलाई, चिन्नु भएन।
सेनाले पनि तपाईँलाई सुशीला श्रीमान चिनेन।
अनि तपाईँहरू जानुहोस्, यहाँ अहिले कर्फ्यू लागेको छ, त्यहाँ बस्न मिल्दैन, जानुहोस् भनेर पोलाइटली हम्बली नै भन्नुभयो। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने राष्ट्रपति दलहरू मिलेर चाहिँ यहाँ डिफ्रेन्ट कुरा भइरहेछ, अब यसमा लाग्नु पऱ्यो, यो गर्नु पऱ्यो, जसरी पनि तपाईँ बन्नु पऱ्यो भन्ने खालको कुराहरू चाहिँ उहाँले गर्नुभएको थियो त्यतिखेर चाहिँ।
अब यो होल प्रक्रियामा जस्तो बुधबार डिस्कर्डले सुशीला कार्कीलाई प्रधानमन्त्री प्रपोज गरिसकेपछि त्योभन्दा अगाडि बालेन शाह पनि कुरा गर्यो होला, उहाँले मान्नु भएन। अनि उहाँले बेलुकै 26 गते बेलुकै सुशीला कार्कीप्रति मेरो समर्थन छ भन्नुभयो।
हजुर हो,
भनेपछि त्यसबीच पनि बालेन शाहसँग त कम्युनिकेसन कुरा त भइ नै राख्यो।
भइरहेको थियो।
सो प्रधानमन्त्री बालेन शाह पनि कुरा भइरहेको थियो। बालेन शाहले उहाँले फेसबुकमै त्यतिखेर लेख्नु पनि भयो होइन एकचोटि, संसद विघटन हुनुपर्छ र सेनासँग पनि वार्ता गर्न तयार हुनुपर्छ हामी भनेर। र यो संसद विघटनको माग प्रस्ताव चाहिँ सुशीला कार्कीको आफ्नो थिएन, तर बाहिर जेनजीहरूले पनि भने, बालेन शाहले पनि भने भनेपछि संसद विघटनको माग चाहिँ उहाँले राष्ट्रपतिसँग गर्नुभयो भन्ने छ। तपाईँहरूको बालेन शाहसँगको कम्युनिकेसनमा दुवैजना संसद चाहिँ विघटन गरेर मात्रै जानुपर्छ भन्नेमा सुशीला कार्की पनि बालेन शाह पनि सहमत हुनुहुन्थ्यो कि कसरी त्यो संसद विघटनको विषयमा कसरी पुग्नुभयो तपाईँहरू निर्णयमा?
खासमा चाहिँ यो डिफ्रेन्ट चरणमा चाहिँ विभिन्न व्यक्तिसँग छलफल त भइ नै रहेको थियो। त्यतिखेर कुरा चाहिँ के थियो भने संसद विघटन नभएसम्म चाहिँ पहिलाको नजिरहरूले चाहिँ संसदभित्रबाटै सरकार बनाउनु पर्छ भन्ने नजिर भएको कारणले गर्दाखेरि चाहिँ संसद विघटन नगरिकन चाहिँ सरकार बनायो भने चाहिँ यो दीर्घकालीन हुँदैन भन्ने कुरा आएर चाहिँ त्यो कुरा आएको त्यहाँ।
संसदले फेरि चेन्ज गर्न सक्ने भयो प्रधानमन्त्री, फेरि नयाँ मान्छे आउन सक्ने भयो, दलहरूले नमान्ने भए,
हजुर हजुर हजुर, एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ संसद विघटन नगरिकन त संसदहरूको अधिकार त खोज्ने अधिकार त हामीसँग अथवा कसैसँग पनि छैन, आन्दोलनकारीसँग छैन भन्ने कुरा भयो।
सांसद बाहेकको मान्छे प्रधानमन्त्री बनाउने हक।
हजुर, अनि त्यो संसद त्यसमा चाहिँ एउटा अर्को छलफल पनि के भएको थियो भने त्यो छलफलमा चाहिँ सभामुखसँग डिफ्रेन्ट मान्छेसँग सल्लाह पनि भएको थियो। हामीले होइन राष्ट्रपति थ्रु राष्ट्रपतिको ज्यूको च्यानलबाट के भएको थियो भने बरु जुम मिटिङ राख्ने कि जुम मिटिङ राखेर चाहिँ त्यसबाट संसद विघटनको घोषणा गर्ने कि त्यस्तो कुराहरू पनि त्यहाँनिर चाहिँ हुन चाहिँ भएको थियो।
डिस्कर्डमा जेनजीको युवाहरूले छलफल गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुभन्दा अगाडि बालेनसँग पनि कुरा चाहिँ बालेनले पनि म होइन सुशीला कार्की भनेर प्रपोज गर्नुभयो कि उहाँले गरेको चाहिँ होइन भनेको सुशीला कार्कीको डिस्कर्डमा जस्तो बालेनकोले नमानेपछि नै नाम आयो होला नि त जेनजीमा, उहाँले पनि ल नि त सुशीला कार्कीलाई बनाऊँ भन्नुभयो भन्ने तपाईँलाई याद छ अहिले पछाडिको कन्भर्सेसनमा?
त्यो चाहिँ ठ्याक्कै जेनजीका प्रतिनिधिसँग उहाँको त्यतिखेरसम्म चाहिँ जेनजीको प्रतिनिधि र उहाँको बिचमा के कुरा भयो त एक्ज्याक्ट मलाई थाहा भएन, तर मलाई सुन्नमा आएको जेनजीको प्रतिनिधिलेहरूले चाहिँ सुरुमा चाहिँ उहाँलाई नै अप्रोच गरे हो।
सुशीला कार्कीको नाम कसरी आयो त? किनभने जेनजीले त बालेन शाहलाई चिन्थे, सुशीला कार्कीलाई त त्यस्तो त्यो 24 गतेको त्यो सिभिल अस्पतालमा गएको र भिडियो आएको बाहेक त धेरै
हजुर, यस्तो भयो, त्यो जङ्गी अड्डामा चाहिँ जुन जेनजीका प्रतिनिधिहरूसँग वार्ता भइरहेको थियो नि, त्यो वार्ताको क्रममा चाहिँ के भयो भने कसको नाम राख्ने त डिस्कर्डमा, कसको नाम राख्ने डिस्कर्डमा भनेपछि डिस्कर्डमै उहाँहरूले छलफल गर्नुभयो।
हो।
छलफल गरेकै प्रतिनिधिहरूले चाहिँ डिफ्रेन्ट मान्छेहरूको नाम राख्ने क्रममा चाहिँ फर्स्ट फिमेल चिफ जज हो उहाँको नाम पनि किन नराख्ने भने उहाँहरूले नै ल्याउनु भयो। त्यति बेलाको डिस्कर्डको तपाईँ कहिले गर्नुहुन्छ भने त्यो डिस्कर्डमा उहाँहरूबाटै आएको, अनि त्यो आए पछाडि त्यहाँ उहाँ चाहिँ को हो भन्ने जेनजीहरू पनि हुनुहुन्थ्यो त्यहाँ।
रेकर्ड हेऱ्यो भने
अनि अर्कोले चाहिँ मैले खोजेँ उहाँ त्यस्तो हो नि, यस्तो यस्तो गर्नुभएको छ नि, उहाँहरू गरेको फैसला यस्तो यस्तो छ नि, उहाँहरूले ए ल यो हुन्छ भनेर त्यसरी नै उहाँहरू आफैले त्यो माहौल बनाउनु भयो।
सुशीला कार्की को हो भन्ने कतिपय जेनजी युवाहरूले चाहिँ हामीले कुरा गरेको जेनजी युवाहरूले चाहिँ राष्ट्रपति जङ्गी अड्डामा प्रधान सेनापतिसँग कुरा गर्न जाने बेलामा के के कुरा गर्ने कसरी गर्ने हामीलाई आइडिया थिएन र हामीले ओम अर्यालसँग पनि कन्सल्ट गऱ्यौँ, ओमजीसँग पनि कुरा गऱ्यौँ र उहाँले पनि सुशीला कार्की पनि हुन्छ है एउटा नाम भनेर हामीलाई भन्नुभएको थियो भनेर उनीहरूले पनि भने।
हजुर हो, हजुर हजुर हो।
सो
तर यस्तो थियो त्यतिखेर जङ्गी अड्डामा जाने बेला म चाहिँ थिएन, अनि ठ्याक्क त्यहाँ के भयो भने
हजुर, सो त्यसरी आएको हुनसक्छ। मैले भनेको नाम बालेन शाहको नाम जेनजीहरूले लिन सक्ने एउटा स्वाभाविक क्रम हुने भयो होइन।
हजुर
उहाँले त्यो भदौ 23 को आन्दोलनलाई इन्डोर्स गर्नुभएको भन्नुभएको र जेनजी युवाहरूले लुकअप गर्ने एउटा नेता हुनुभयो नि त।
हजुर हजुर
तर सुशीला कार्की त अर्को पुस्ताको होइन, पूर्व प्रधान न्यायाधीश रिटायर्ड भइसकेको, उहाँको नाम कसरी भयो होला भन्नेमा चाहिँ मैले त्यही सोध्न खोजेको।
हजुर
बालेनले उहाँलाई भन्नुभयो कि आफ्नो नाम नभएपछि बालेन हुन्छ भनेर, वा ओमजीले कतिपय हामीसँग कुरा गरेको युवाहरूले चाहिँ सुशीला श्रीमान पनि हुन्छ भनेपछि सायद त्यो डिस्कर्डमा त्यो नाम आयो कि।
हजुर।
अर्को चाहिँ कतिपयले सेनाले पनि अब सेनाले राष्ट्रपतिसँग कुरा गरिरहेको थियो, योबाट अब एउटा पार लाउनुपर्छ र एउटा नागरिक सरकार गठन गर्नुपर्छ भन्ने कुरामा राष्ट्रपति र सेना एक हुनुहुन्थ्यो होइन। राष्ट्रपतिले त पहिले चाहिँ यही संसदभित्रकै कोही अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाएर संसद विघटन गरेर चुनावमा जाम भन्नुभयो, तर त्यसले निकास
होइन, त्यो कुरा आएको थियो। के कुरा आएको थियो भने पहिला एउटा कुनै दलबाट एउटा कुनै माध्यमबाट चाहिँ उहाँलाई संसदमा लैजाउँ अनि त्यहाँबाट प्रधानमन्त्री बनाऊ भन्ने कुरा।
सुशीला कार्कीको कुरा मैले यसरी भनेको, राष्ट्रपतिले चाहिँ दलभित्रकै मान्छे कोही बनाऊँ कि भन्नुभयो, तर त्यो सम्भव हुन्न होला, अहिले मान्छेहरूको यत्रो असन्तुष्टि छ, मान्दैनन् भनेपछि नागरिक सरकार बनाउने भन्नेमा राष्ट्रपति पनि र प्रधान सेनापति सेना पनि पुग्यो।
हजुर
र त्यसपछि नाम हेर्ने क्रममा चाहिँ डिस्कर्डमा मात्रै छलफल थिएन नि त, प्रधान जङ्गी अड्डामा पनि अरू राजनीतिक वृत्तमा पनि को हुनसक्छ त छलफल त थियो नि त होइन।
हजुर, सबैतिर थियो त्यो।
त्यो क्रममा चाहिँ सुशीला कार्की पनि हुनसक्छ भन्ने चाहिँ सेनालाई पनि लागेको वा सेनाले पनि जेनजीहरू कहाँ पुर्याएको थियो कि थिएन? कतिले हेर्दाखेरि चाहिँ सेनाले पनि सुशीला कार्की पनि हुनुहुन्छ भनेको थियो।
त्यहाँ कन्भर्सेसनमा चाहिँ एक्ज्याक्ट म थिएन, तर त्यहाँ भएको बेला चाहिँ उहाँहरूबाटै डिस्कर्डमा आएको भन्ने चाहिँ मलाई थाहा भएको कुरा चाहिँ त्यति हो।
ओके, तपाईँ डिस्कर्डमा हेर्दा पनि ओके।
त्यो
तपाईँले अब बालेनजीको कुरा अलिकति, तपाईँले बालेनजीलाई पनि चिन्नुहुन्छ नि त लामो समयदेखि, तपाईँले कसरी चिन्नुभएको तपाईँको हो कि कति हो?
उहाँलाई चाहिँ पहिला एकचोटि चुनावको अगाडि चाहिँ, हजुर, चुनावको बेला चाहिँ उहाँले एकचोटि चाहिँ उहाँले नै भन्दा नि उहाँको साथीहरूले चाहिँ एकचोटि हामीसँग जोडिएको केदार भक्त माथेमा सरहरूलाई चाहिँ भेटौँ भन्दाखेरि चाहिँ एकदम ठुलो पानी परिरहेको थियो, मलाई पनि याद छ।
उहाँ मेयरको चुनाव हुँदाखेरि साथीहरूले
चुनावको यो मौन अवधि सुरु हुनु एक दिन मात्र बाँकी थियो होला, एक मौन अवधि सुरु हुनुको अघिल्लो दिन चाहिँ त्यतिखेर चाहिँ हाम्रो केदार भक्त माथेमा सरकोमा गएर हामी लामो समय 2-3 घन्टै बसेको थियो त्यहाँ।
अघिल्लो दिन
अनि त्यो भेटघाट चाहिँ मैले नै उहाँलाई रिक्वेस्ट गरेर मिलाएको थिएँ। अनि त्यस पछाडि चाहिँ बेला बखत भेट भइरहने हो, त्यस्तो फ्रिक्वेन्ट चाहिँ होइन।
उहाँले त्यो चुनाव अगाडि चाहिँ सुशीला कार्कीले, मलाई थाहा छैन सुशीला कार्कीले गर्नु, सन्दुक रुइतले होइन, डाक्टर गोविन्द केसीले, माथेमाले पनि गर्नुभयो क्या, इन्डोर्स गर्नुभएको भनेर सामाजिक सञ्जालमा आएको थियो नि त महानगरको मेयर बन्ने क्रममा।
हजुर, माथेमा सरले इन्डोर्स चाहिँ गर्नु भएन।
हजुर,
उहाँले चाहिँ त्यतिखेर भेटघाट गर्दाखेरि चाहिँ माथेमा सरको एक्सपिरियन्सले चाहिँ भोलि हामीलाई के हेल्प हुनसक्छ त, उहाँबाट केही सिकौँ, केही उहाँले अर्न गर्नुभएको नलेजलाई चाहिँ काहीँ न काहीँ युज गरौँ भन्ने हेतुले नै त्यो भेटघाट थियो त्यतिखेर चाहिँ।
ओके। तपाईँलाई त्यहाँसम्म पुर्याउन सम्पर्क गरेको चाहिँ बालनजीको साथीहरूले, कुमारजीहरूले, कुमार बेनसँग चाहिँ तपाईँको पहिले नै चिनजान थियो,
हजुर हो, हजुर, हजुर, ठिकठाकै चिन्जान्थ्यो पहिलेबाट।
ठिकठाक थियो, उहाँले नै अप्रोच गर्नुभयो।
हजुर हजुर
किनभने कुमारजी पनि यो चिकित्सा शिक्षा आन्दोलनको सुधारमा हामीले हेर्दा नै माइती घरमा आइराख्नुहुन्थ्यो नि त कतिचोटि, सो त्यसरी चिनजान भएको हुनाले उहाँ पुग्यो।
हजुर हो, त्यसरी नै चिन्जान हो। हजुर हजुर हजुर
अब एउटा यो होल यो राजनीति तपाईँले सबै 23 गतेदेखिकै भन्नुभयो नि त, र तपाईँको चिनजान सुशीला कार्कीसँगको नेपाल चाहिँ उहिलेदेखि षड्यन्त्र भइआएको होइन, राणा शासनभन्दा पनि पहिले होइन, शाहकालमै पनि कोत पर्वदेखि कैयन षड्यन्त्रको श्रृङ्खला छ नि त, राजदरबार हत्याकाण्ड, अनि मानिसहरूले धेरै षड्यन्त्रमा विश्वास गर्छन्।
हजुर।
नेपालमा चाहिँ भित्र बाहिर, बाहिरका मुलुकका शक्तिहरूले पनि खेल्ने, षड्यन्त्र गर्ने भनेर विश्वास गर्छन्। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जब उहाँ सार्वजनिक हुनुभयो त्यतिखेर चाहिँ षड्यन्त्र गरेर मलाई हटाइयो होइन, कैयन शक्तिहरूले यहाँ चलखेल गरे भनेर भन्नुभयो। त्यसले गर्दाखेरि षड्यन्त्रको सिद्धान्त, कन्सपिरेसी थ्योरी चाहिँ अहिले पनि यो चाहिँ केही न केही कन्सपिरेसी भएको, यत्रा संरचनाहरू जले, यत्रो गर्यो, सेनाले केही गरेन, र सुशीला कार्की पनि त्यही कन्सपिरेसीबाट आउनुभएको हो भनेर कैयनले भन्छन्। तपाईँ त सुरुदेखि नै संलग्न हुनुहुन्छ, के भन्नुहुन्छ, के लाग्छ तपाईँलाई चाहिँ?
यसमा यस्तो छ, अब मलाई व्यक्तिगत रूपमा लागेको चाहिँ के हो भने मसँगै पढेका धेरै साथीहरू होइन, हामी औँलामा गन्ने 3-4 जना मात्रै नेपालमा छौँ, सबैजना पलायन भइसक्नु भएको छ, होइन, विदेशमा हुनुहुन्छ।
विदेशमा हुनुहुन्छ, उहाँ काम गर्नुहुन्छ,
म त्यसलाई अन्यथा रूपमा पनि लिँदिनँ र कहिलेकाहीँ कुरा हुँदाखेरि चाहिँ त किन के गरिरहेछस् त्यहाँ भन्दाखेरि त आइज नि त नेपाल भनेर भन्न सक्ने अवस्था पनि छैन, किनकि उसलाई सन्तुष्ट पार्ने अहिले अवस्था पनि छैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ अहिलेको जेनजी पुस्ताका भाइ बहिनीहरूले किन आन्दोलन गर्नुभयो, मेरो पर्सनल बुझाइ चाहिँ के छ भने अहिले जब गर्नु पर्यो, प्यान कार्ड लिनु पर्यो, प्यान कार्ड लिन जाँदा पनि काहीँ न काहीँ उहाँहरूले थोरै भए पनि पैसा दिनुपर्ने अवस्था, लाइसेन्स रिन्यू गर्न जानुपर्दा पनि थोरै काहीँ न काहीँ दिनुपर्ने अवस्था, जुन कुरा उहाँहरूलाई पचेन। खासमा चाहिँ पहिलाकै पुस्ताहरूलेबाट नै त्यो भएको भए चाहिँ हुन्थेन र हरेक कुरामा चाहिँ राजनीतिकरण गरियो, संस्थाहरूमा सानो सानो संस्थाहरूमा पनि राजनीतिकरण गरियो र कुनै ठाउँमा चाहिँ गएर सुधारको काम गर्छु भनेर कुनै पोस्ट लिन पनि काहीँ न काहीँ राजनीतिक एफिलिएसन नभइकन चाहिँ नहुने। र यो चाहिँ आज एक दिन दुई दिनको कुराले गर्दाखेरि चाहिँ यत्रो ठुलो चाहिँ विस्फोट भएको हो जस्तो मलाई लाग्दैन।
विस्फोट भएको होइन 23को 24को।
यो वर्षौँ वर्षदेखि, किनकि विभिन्न मान्छेहरूले विभिन्न चरणमा आफ्नो आफ्नो क्षेत्रको त आवाज त उठाइ नै रहनु भएको थियो, तर यो चाहिँ कस्तो भयो भने एकैचोटि सबैजना युनाइट हुनुपर्छ भनेर चाहिँ जेनजी पुस्ताका भाइ बहिनीहरूले चाहिँ त्यसको नेतृत्व लिइदिनु भयो। तर यो यत्रो लामो समयदेखिको जुन विसङ्गति, विकृति, इभन अहिले पछिल्लो चरणमा चाहिँ विभिन्न राजनीतिक दलको र त्यहाँ भएका केही सुधार गरौँ भन्ने खालको राम्रो मान्छेहरू पनि हुनुहुन्छ नि त त्यहाँ, उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूको मनमा पनि चाहिँ यो एक न एक दिन हुनु नै थियो भनेर उहाँहरूले पनि स्वीकार्नु भएको छ।
ओके,
विभिन्न चरण भनेको यो धेरै वर्षको विसङ्गति विकृतिहरूको चाहिँ एकुमुलेसन भएको एकुमुलेटिभ फोर्स हो भन्ने मेरो बुझाइ हो। र मेरो बुझाइसँग चाहिँ त्यहीँभित्रका दलका पनि विभिन्न तहका अलिकता दोस्रो पुस्ताको भनौँ न उहाँहरूले पनि स्वीकार्नु भएको छ। त्यो हुँदा त्यो एउटा कुरा र यो जुन जुन घटनाक्रमहरू जुन यहाँले अघि हामीले कुरा गर्यौँ त्यो सबै हेर्दाखेरि चाहिँ यसमा चाहिँ मलाई चाहिँ काहीँ कतै त्यस्तो कुनै कन्सपिरेसी थ्योरीले काम गरेको त्यस्तो भएको चाहिँ पर्सनल्ली मलाई चाहिँ लाग्दैन।
अस्ति एकजना एमालेको नेता हो जस्तो लाग्छ, उहाँले सामाजिक सञ्जालमै लेख्नुभयो, जुन अरूले पनि धेरैले भन्छन्, सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउनु नै थियो, पहिले नै तय भएको थियो भदौ 23 भन्दा अगाडि पनि, र भदौ 23 को आन्दोलन गराइयो, 24 को यत्रो विध्वंस भयो र 24 गते बिहान त्यहाँ सिभिल अस्पतालमा जाने, अगाडि आएर भाषण गर्ने, भिडियो खिच्ने, फोटो खिच्ने र उहाँलाई चाहिँ स्वाभाविक नेता बनाउने प्रोजेक्ट गर्न गरिएको थियो। र यो सबै घटनाक्रम हेऱ्यो भने चाहिँ त्यो दिन उहाँ आएकै त्यसैका लागि आउनुभएको। त्यसपछि सेनाले पनि रेस्क्यु गरेर लग्यो, भोलिपल्ट त्यहाँ डिस्कर्डमा छलफल भयो, त्योभन्दा अगाडि नै सेनाले सुशीला कार्कीलाई प्रधानमन्त्री मानिसकेको थियो। यो सबै कन्सपिरेसीको एउटा कडीका रूपमा उहाँ आउनुभयो र 24 गते बिहान सिभिल अस्पताल त्यही हुनाले जानुभएको भन्ने उहाँले लेख्नु नै भयो। मैले भनेको तपाईँले अघि भन्नुभयो नि त, घटनाक्रम चाहिँ हामी कसरी आयौँ, 23मा हामी कसरी यहाँ आइपुग्यौँ, ओमजी र मैले कसरी कुरा गऱ्यौँ र भोलिपल्ट गयौँ र त्यहाँ लग्यौँ। उहाँले लेख्नुभएको कुरा मान्ने हो भने चाहिँ तपाईँहरू त्यहाँ चाहिँ यो प्रायोजित रूपमा पुगेको भन्ने भयो नि त, तपाईँ के भन्नुहुन्छ?
होइन, यसमा यस्तो छ, खासमा उहाँहरूले यस्तो यस्तै कुरा गरेर चाहिँ समाज यो ठाउँमा पुग्या हो। हरेक कुरामा चाहिँ यस्तै यस्तै कुरा गरेर चाहिँ गरेर चाहिँ यो समाजले चाहिँ उहाँहरूको कुरा नबुझेर यो ठाउँमा नपचाएर हुन्छ नि, उहाँ यो रिभोल्ट गर्नुपर्छ, यो गलत हो भन्ने यहाँ पुग्या हो होइन।
कन्सपिरेसी देखेर
र अर्को कुरा, यदि उहाँलाई 23 गते पहिला नै यो कुरा थाहा थियो भने चाहिँ उहाँले त्यतिखेर भन्नुपर्थ्यो नि त होइन।
उहाँहरूले भन्नुभएको चाहिँ थाहा थिएन, अहिले हेर्दाखेरि चाहिँ त्यस्तो रहेछ भन्ने।
होइन, उहाँहरूको चाहिँ जुन यो उहाँहरूको प्रति जस्तै मैले कुनै एउटा व्यक्तिप्रति इङ्गित गरिनँ, तर कस्तो भने म उहाँहरूले भनेको कुरामा चाहिँ मलाई पनि उहाँहरूकै दलको केही मान्छेले चाहिँ डाक्टर साहब डिस्कर्डमा यस्तो यस्तो मेरो छोरी डिस्कर्डमा छ, 23 गते यो भयो, 17-18 गते तिनीहरूले बाबा यो डिस्कर्डमा यस्तो छलफल भइरहेछ, तपाईँहरू कुरा एड्रेस गर्नुहोस्, नभए त हाम्रो साथीहरूले काट्ने मार्ने यस्तो खालको कुरा गरिरहेछन् भनेर उहाँहरूकै साथीहरूले पनि हामीलाई पनि सेयर गर्नुभएको छ त,
काङ्ग्रेस एमालेकै नेताहरूले यसो भनिरहेको थिए भनेर
नेताहरूले गर्नुभयो, हामीलाई अहिले पनि सेयर गर्नुभएको छ। मैले भन्न खोजेको चाहिँ के हो भने यो जनभावना अनुसार चाहिँ उहाँहरूले चाहिँ डेलिभरी दिन सक्नु भएन होइन। अर्को कुरा चाहिँ उहाँहरूलाई हरेक कुरामा रियाक्टिभ भएर प्रोभोक गर्नुभयो नि त, त्यसको रिजल्ट चाहिँ हो जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ हामी 23 गतेको आन्दोलनको त्यत्रो भइसके पछाडि चाहिँ हाम्रो पुस्ता, अघिल्लो पुस्ताहरूले यो कुरा बोलिदिएको भए, सोचिदिएको भए स्कुल पढ्न झोला बोकेर गएका भाइ बहिनीहरूको यस्तो ज्यान जानु हुन्थेन, ढिला भयो, यसको बारेमा चाहिँ बोल्नुपर्छ भनेर गएको हामी खासमा। हामी त्यहाँनिर बोल्न जाँदाखेरि चाहिँ पूर्व प्रधान न्यायाधीश भएको हिसाबले चाहिँ त्यहाँ केही पत्रकार साथीहरूले उहाँको प्रतिक्रिया खोज्नुभयो। त्यो खोजेको बेला चाहिँ उहाँले आफूलाई लागेको कुरा त्यो बेला यस्तो थियो कि त्यतिजना अहिले पनि त्यो सम्झियो भने चाहिँ जो कोहीलाई, हामीलाई मात्र होइन जो कोहीलाई पनि त्यस्तै अभिव्यक्ति, त्यस्तै खालको अभिव्यक्ति दिन मन लाग्छ नि, आफै आउँछ।
प्रधानमन्त्रीले त्यो दिन जसरी आक्रोश बोल्नुभयो त्यसको कुरा गर्नुभयो तपाईँले।
हजुर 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 भनेको उहाँले भने जस्तै प्लान गरेर हस्पिटल जाने भेट्ने यो होइन। उहाँ पनि त्यो दिन त्यहाँ भएको भए, उहाँ सत्ता पक्षको नभएर प्रतिपक्षको भए त्योभन्दा अझ एग्रेसिभली उहाँले बोल्नुहुन्थ्यो होला होइन। र अल्टिमेटली त उहाँहरूलाई एक न एक दिन त यो कहाँबाट कसरी प्रस्ताव भएको भन्ने कुरा त आइ नै रहेछ होइन। त्यस्तो काहीँ कतैबाट ऊ भएर प्लान गरेर गएको यसमा चाहिँ कुनै सत्यता छ जस्तो मलाई लाग्छ।
अन्तिम प्रश्न चाहिँ तपाईँलाई, तपाईँको यत्रो लामो सम्बन्ध चिनजान छ प्रधानमन्त्रीसँग, गृहमन्त्रीसँग होइन, र तपाईँ त्यहाँ लिएर जाने र उहाँले प्रधानमन्त्रीले आफै हामी सबै सम्पादकसँग भन्नु नै भयो त्यो दिन अभिषेकजीका कारण हामी जोग्यौँ भनेर, र अहिले हामी यो वार्तामा यो कन्भर्सेसनमा बस्ने त्यसको कारण पनि अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभएको सम्पादकहरूलाई दिनुभएको सूचनाले हो। प्रधानमन्त्री बन्नु भएपछि पनि कैयन दिनसम्म मन्त्रीहरू नहुँदा तपाईँ र ओमजी मात्रै हुनुहुन्थ्यो होइन, उहाँको सहयोगका हिसाबले। अहिले पनि तपाईँले सरकारलाई सहयोग गर्ने कतिपय काम गरिराख्नु भएको छ। कैयन हाम्रो पत्रकार साथीहरूले पनि भन्नुहुन्छ तपाईँले ओमजीसँगै कैयन समय बिताउनुहुन्छ, सहयोग गरिराख्नु भएको छ भनेर।
तपाईँ अब भोलिको दिन चाहिँ तपाईँ अब फुल टाइम प्र्याक्टिस पनि गरिराख्नु भएको छैन नि त, तपाईँ चिकित्सक भए पनि भोलिको दिन चाहिँ के हो तपाईँको? राजनीतिमा आउने हो, राजनीति गर्ने हो, दल बनाउने हो कि
हामीले चाहिँ यो मुभमेन्ट हुनुभन्दा केही समय अगाडिदेखि नै चाहिँ यो असन्तोष, आक्रोश विभिन्न ठाउँमा हामीले नदेखेको होइन, देखिरहेको हो। त्यति बेलादेखि नै हामी केही साथीहरू चाहिँ डिफ्रेन्ट चरणमा चाहिँ छलफलमै थियौँ र हामीले चाहिँ के सोचेका थियौँ भने चाहिँ हामी मिलेर चाहिँ हामीले आक्रोश आवेगहरू मात्रै सुन्ने, कम्प्लेन मात्रै गर्ने, यसलाई चाहिँ काहीँ न काहीँबाट करेक्सन गर्नको लागि चाहिँ हामी पनि लाग्ने हो कि भनेर हामी डिफ्रेन्ट चरणमा छलफल संवादहरूमै साथीहरूसँग थियौँ। र त्यही चरणमा चाहिँ अब यो के भयो भने समय अलिक अगाडि आइदियो र यो बिचमा पनि हामी त्यो छलफल संवादमै छौँ र केही ग्रुप अफ साथीहरू मिलेर अगाडि बढ्ने सोचमा नै छौँ।
राजनीतिमा जाने, राजनीतिक दल खोल्ने भन्ने कुरामा?
हजुर, हामी त्यसमा चाहिँ छलफल गरेर अगाडि बढेर यो अवस्थाहरूलाई चाहिँ कसरी निकास दिन सकिन्छ भन्ने सोच बनाएर अगाडि बढ्ने नै सोचेका छौँ हामीले।
अस्ति प्रधानमन्त्रीले सम्पादकहरूसँग के भन्नुभयो भनेदेखि हामी त यो चुनाव गराएर जति सक्दो चाँडो नयाँ सरकारलाई बुझाइदिएर जाऊँ भन्ने छ मेरो पनि, मन्त्रीहरू पनि कसैको पनि ऊ छैन, एकजनाको चाहिँ कुलमानजी पनि हुनुहुन्थ्यो, उहाँ देखाएर मैले सोधेको त छुइनँ, उहाँ चाहिँ हो कि हो कि जस्तो छ, नभए अरू त कोही पनि हुनुहुन्न।
हजुर
ओमजी पनि चुनाव गराएर सत्ता हस्तान्तरण गरेर चाहिँ म त वकालतै फर्किन्छु भन्नुहुन्छ भन्नुभयो। ओमजी मैले जति चिन्छु उहाँलाई, मैले पनि चिन्न थालेको धेरै वर्ष नै भयो। चिकित्सा शिक्षा सुधारको आन्दोलनदेखि लोकमान सिंह कार्की विरुद्ध उहाँले मुद्दा हालेदेखि सेतोपाटीमा कतिचोटि लेख्नुभएको छ, हामीले कुरा गरेका छौँ। उहाँ पनि एक हिसाबले राजनीतिक प्राणी नै हो, पहिले राजनीतिक दलसँगै आबद्ध हुनुहुन्थ्यो र बिचमा उहाँ रूपन्देहीमा गएर चुनाव उठ्न अस्ति उपनिर्वाचन भए उहाँले प्रयत्न गर्नु, उहाँ त मलाई राजनीतिक प्राणी हो जस्तो लाग्छ।
हजुर हो हजुर हो।
तपाईँको नजिक साथी, तपाईँहरू दुईजना लामो समयदेखि मित्र, उहाँ चाहिँ राजनीतिमा आउने हो कि होइन? तपाईँहरूले प्रयत्न गरिराख्नु भएको, छलफल गरिराखेको, नयाँ केही दल खोलौँ, के गरौँ, यसलाई राजनीतिलाई अगाडि बढाऊँ भन्ने उहाँ पनि हुनुहुन्छ होला नि।
यसमा लुकाउनु पर्ने केही पनि छैन। यसमा चाहिँ कस्तो भने उहाँ सँगसँगै कतिपय साथीहरूसँग हामी सँगै छलफल पनि गरेका छौँ अगाडि बढ्ने। तर अहिलेको अवस्थामा चाहिँ उहाँ चाहिँ देशको चाहिँ अहिले अन्तरिम सरकारको गृहमन्त्री हुनुहुन्छ र अहिलेको सरकारको प्रमुख दायित्व भनौँ न, अरू डेलिभरीका कुराहरू, सुशासनका कुराहरू, डे टु डे कुराहरू त भइ नै हाल्यो, त्यो बाहेक प्रमुख अथवा प्राथमिक कुरा चाहिँ के हो भने फ्री एन्ड फेयर इलेक्सन। त्यो चाहिँ अहिले चाहिँ जसलाई चाहिँ हामी नागरिक सरकार भनेको छौँ, त्यो चाहिँ उहाँहरूको प्रमुख दायित्व हो। अहिले चाहिँ ओमजी चाहिँ एज अ गृहमन्त्री त्यो इलेक्सन फ्री एन्ड फेयर गर्ने दायित्वमा हुनुहुन्छ।
त्यसपछि चाहिँ आउन सक्नुभयो, पछिको कुरा भयो।
अन्त हामीले त्यो फ्री एन्ड फेयर इलेक्सन गराउने प्रमुख ठाउँमा उहाँ एज अ गृहमन्त्री भएको बेला चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ त्यही दायित्वमा छोडिदिनुपर्छ भन्ने हाम्रो अहिलेको बुझाइ हो। र त्यो बाहेक चाहिँ हामीले खोलिरहेको दलहरूमा चाहिँ हजुरले नाम लिइराख्नु भएको पात्रहरू कुलमानजी अरूहरूलाई सबैलाई जोड्दै अगाडि बढ्ने चाहिँ हाम्रो प्रयत्न चाहिँ अवश्य रहनेछ।
अब अन्तिमको अन्तिम पनि तपाईँले कुलमानजी भनिहाल्नुभयो।
हजुर
त्यतिखेर प्रधानमन्त्रीले पनि अस्ति शुक्रबार कुलमानजीको चाहिँ खोइ के हो भन्नुभयो र हामी सबै सारा जगतलाई थाहा छ उहाँको पोलिटिकल एम्बिसन छ, उहाँ राजनीतिक अभियानमा हुनुहुन्थ्यो, दल खोल्ने क्रममा हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
भनेपछि अहिले तपाईँहरूले गरिराखेको यो प्रयत्नमा कुलमानजी पनि सँगै हुनुहुन्छ।
अहिले त उहाँ पनि सरकारमै हुनुहुन्छ, तर कस्तो भने यो सरकारमा जानुभन्दा पहिला चाहिँ उहाँसँग पनि संवादहरू चाहिँ भइ नै रहेछ र उहाँले चाहिँ मन्त्री हुँदाखेरि पनि प्रधानमन्त्रीलाई चाहिँ काहीँ न काहीँ चाहिँ त्यो खालको डाइरेक्ट नभने पनि हजुरले भनेको चाहिँ दल खोलेर अगाडि बढ्ने उहाँको एम्बिसन चाहिँ त्यो छ। उहाँ जुन उहाँ पब्लिकली नै भनिसक्नु भएको छ,
मैले सुनेको त चुनाव आउनुभन्दा 2 महिना अगाडि चाहिँ म सरकार छोड्छु है, चुनावमा जानुपर्छ भन्ने र प्रधानमन्त्रीलाई त्यतिखेरै भनेर आउनुभयो अरे उहाँ।
त्यो उहाँ र प्रधानमन्त्री बिच भएको चाहिँ कुरा होला होइन, ठ्याक्कै मसँग चाहिँ त्यस्तो छ।
मैले सुनेको।
अहिले चाहिँ उहाँको पनि मुख्य रूपमा चाहिँ सरकारमा गएर सकेसम्म चाहिँ म्याक्सिमम् डेलिभरी दिने, अझ उहाँको मन्त्रालय पनि तिन तिनवटा छ, बिहानदेखि बेलुकासम्म त्यसमा नै खटिरहनु भएको छ होइन। त्यो हिसाबले गर्दाखेरि अहिले चाहिँ उहाँ सरकारमै केन्द्रित हुनुहुन्छ।
अभिषेकजी, तपाईँ आइदिनु भयो, कैयन कुराहरू तपाईँले भन्नुभयो, विशेष गरी 24 गते बिहानको घटनादेखि सुशीला कार्की प्रधानमन्त्री बनुन्जेलसम्मको। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you, नमस्ते।
हस्।